गुरुलाई चाहिँ थाहा छ, गुरुलाई थाहा छ र गुरुलाई यो कुराको बारेमा सोध्ने संस्था हुनु पर्यो नि। गुरु तपाईँले तपस्या गर्नुभयो यतिसम्म, त्यसमा चाहिँ के हो, त्यसलाई चाहिँ हामी चाहिँ मानव समाजमा लान सकिन्छ भनेर कसले सोधेको छ? माङ्गेनाले सोधेको छ, हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घले सोधेको छ। अब म त महासचिव भए पनि म त सेकेन्ड थर्ड पाँचौँ छैटौँ तहको मान्छे हो। अब अध्यक्षले त्यो कुरा सोध्नु पर्यो, त्यसपछि उहाँले ल्याउनु पर्यो। संस्था संस्था जस्तो हुनु पर्यो।
हजुर।
गुरुको मुख्नु भएन मात्रै संस्था नै हाम्रो त राम्रो स्थापित भएको छैन। संस्थाले के गर्नुपर्छ, त्यो जुन संस्था छ त्यसले उसलाई थाहा छैन के गर्नुपर्ने मैले भन्ने, अन्त त्यसले त्यो कुरा गर्ने त टाढोको कुरा छ। यो संसारमा फैलाउनु पर्यो भने त्यो धार्मिक परिषद अथवा कुनै नाउँबाट पनि डाइरेक्ट गुरुसँग टच भएको, वचनसँग टच भएको संस्था हुनैपर्छ। त्यसले मात्रै यो कुराहरू अनुसन्धान गरेर संसारमा पुर्याउँछ। यो अनुसन्धान नगरिकन त मान्छेको मनमा पुर्याउनै सकिँदैन नि। र पनि मलाई so far my knowledge is concern उहाँहरूबाट चाहिँ त्यो काम हुन सक्दैन। तर यसलाई चाहिँ विश्वव्यापी बनाउनु पर्छ, सबै मानव जातिको लागि बेनिफिसियल बनाउनु पर्छ भने यी कुराहरू चाहिन्छ। काउन्सिल पनि चाहिन्छ, research centre, either research centre or university चाहिन्छ। यो चाहिँ एकदमै 100% म यसलाई चाहिँ सपोर्ट गर्छु र चाहिन्छ भन्नेमा छु। भनेको एउटा पुस्ता सकिएपछि त्यो सकिन्छ कुनै पनि संसारमा, तर संस्था चाहिन्छ। अब यदि गुरु हुनुहुन्छ, गुरुले भनेको मानिँदैछ, तर गुरु छैन भने कसले भनेको मान्ने? संस्था चाहियो नि, त्यो भर्खरै तरिकाले संस्था बनाइयो होला, तर पनि यो फुल फ्लेजेडमा किराँत परिषद धार्मिक परिषदको पुनर्गठन हुँदाखेरि चाहिँ विभिन्न क्षेत्रमा मानव जातिको उत्थानको लागि विद्वता प्राप्त गरेको मान्छेहरूको चाहिँ आवश्यकता पर्छ र तिनीहरूले मानव जातिको उत्थानको लागि काम गर्छ। त्यो चाहिँ गुरुले भन्नुभएको आदर्श अनुसार त्यसो हो, त्यो परिकल्पना चाहिँ त्यो हो। तर अब आदर्श नभए पनि, कल्पना भए पनि भोलि होला किराँत धर्म र संसारमा रह्यो भने, तर यसरी मुखले चलाएर चाहिँ चल्दैन। त्यो तपाईँहरूलाई थाहा छ, संस्थाले हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ अथवा मागेर चोलुङले त्यो काम गर्न सक्छ? मैले गरेको प्रश्न तपाईँले आफै त्यसको उत्तर दिनुहोस्, तर मलाई म सोध्नु चाहिँ सक्दैन। त्यस कारणले त्यो सक्ने अनुसन्धान केन्द्र चाहिन्छ र त्यो अनुसन्धान गरेर, अनुसन्धान भनेको फेरि विज्ञान हो, विज्ञानको फ्याक्ट कुराहरू निकाल्नुपर्छ। हाम्रो पनि एउटा गुरुको वचन चाहिँ सोझै जे भने पनि भरपर्दो रूपमा चाहिँ मान्छेको मनमा पुर्याउने, मान्छेको घरमा पुर्याउने एउटा माध्यम होस् भन्ने चाहिँ मैले सोचेको थिएँ। तर आज जस्तो संस्था किराँत धर्म साहित्य उत्थान सङ्घ माङ्गेनाले गरेको कामले जापानमा भनेको तिनीहरूले भनेको जापानिजले मान्दैन, अमेरिकनले मान्दैन, फिलिपिनले मान्दैन। त्यस कारणले मानव जातिको लागि हामीले गरेको छ भने चाहिँ त्यो एउटा ब्रोड लिङ्क भएको डाइरेक्ट गुरुको वचनहरूलाई चाहिँ विश्वास रूपमा पुग्ने एउटा संस्था चाहिन्छ।
अंशिमाङको निजी सचिवालय भन्ने बनायौँ, तपाईँकै ठुलो योगदान छ त्यसमा, होइन?
हो, कन्सेप्ट त चाहियो नि त। अब तपाईँ आफै जानाकार हुनुहुन्छ होइन, अब अनुसन्धान नगरिकन कुनै काम चाहिँ तथ्य आउँदैन, त्यो कसैले विश्वास पनि गर्दैन। किन धर्मको फिलोसफीको कुरा गर्दाखेरि हामी यतिखेर जहाँ पाए त्यहीँ हिँडेको छौँ, त्यसरी हिँडेर हुँदैन। धर्म दर्शन भनेको त एउटा बाटो मार्ग चित्त तयार गर्नुपर्छ, त्यो मार्गमा सबै अटाएर हिँड्नुपर्छ। त्यो बनाउने के हो भन्दाखेरि चाहिँ विश्वविद्यालयहरू रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, त्यसको फिलोसफी तयार गर्नु पर्यो। महागुरु र वर्तमान गुरुहरूले भन्नुभएको, उपदेश दिनुभएको कुराहरूलाई चाहिँ काममा परिणत गर्नु पर्यो। त्यसको लागि रिसर्च गर्नु पर्यो, कुन शब्दले के भनेको छ, के गर्नुपर्छ भनेर त्यसको खोज हुनु पर्यो। त्यो खोजेपछि त्यसको हिँडाउनु पर्यो, बाटो बनाउनु पर्यो। त्यो बनाउने के त विश्वविद्यालय नै हो। जस्तै बाइबलको कतिवटा विश्वविद्यालय छ त। अब जस्तै अब हिन्दूको पनि काशी विश्वविद्यालय, अब बुद्ध धर्मको त कुन जुगमा हामी 5000 एक 2000 वर्ष पहिले नालन्दा विश्वविद्यालय थियो होइन। त्यस कारणले सबैभन्दा पहिले विश्वविद्यालय बनाउने नै संसारमा धार्मिक दर्शनहरू, त्यसपछि अब यो जनरल एजुकेसनको बारेमा विश्वविद्यालय भनेको त मानव जातिलाई डोर्याउने बाटो बनाउने स्थल हो, औजार हो। त्यस कारणले किराँत धर्मलाई पनि संसारको मानव जातिको लागि चाहिँ एउटा मार्गदर्शन बनाउनु, मार्ग देखाउनु पर्यो भने त विश्वविद्यालय चाहियो नि। त्यो भनेको हामीले मात्रै रिसर्च गर्ने होइन, संसारको मान्छेले रिसर्च गर्नु पर्यो। त्यो वचनमा कुन कुन शब्दहरू कसरी प्रयोग भएको छ, त्यसको लागि मानव जातिलाई कसरी उत्थान गर्छ, मानव जातिलाई कसरी सही बाटोमा डोर्याउँछ भन्ने महागुरु र वर्तमान गुरुको वचनहरूलाई चाहिँ खोजेर निकाल्नु पर्ने ठाउँ भनेको नै विश्वविद्यालय हो। तपाईँले गरे हुँदैन, मैले गरे हुँदैन, हामी त एउटा विचार दिने मात्रै हो नि, तर त्यो प्र्याक्टिसमा ल्याउनु त सकिँदैन। त्यो भनेको नै विश्वविद्यालय हो। त्यस कारणले विश्वविद्यालय त अति नै आवश्यकता छ र एउटा माहौल पनि थियो त्यो गर्नुपर्छ भन्ने। सबैको मान्छेको अलिअलि पढे लेखेका साथीहरू जस्तो कुरा पनि गर्दै थियो।
सेवारो बसी बिहालोको 39औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म माङमिङ सुहालिङदेन नेपालबाट। हामी आज एउटा त्यस्तो व्यक्तित्वलाई ल्याउँदैछौँ जो चाहिँ किरात धर्मका विशेष गरी सङ्गठनहरू, त्यहाँ भएका समितिहरू अथवा भनौँ किरात धर्मलाई अगाडि बढाउने क्रममा ती सबैको विशेष गरी रणनीति गर्न एउटा सफल व्यक्तित्व, रणनीतिकर्मी म भन्न चाहन्छु, एउटा त्यस्तो व्यक्तित्व उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। यद्यपि उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र राम्रो एउटा धार्मिक विश्लेषक पनि हुनुहुन्छ, तर हामी आज धर्मको धेरै विश्लेषणका कुराहरू भित्री गहिराइसम्म, धर्मका दर्शनका भित्री कुराहरूसम्म हामी पुग्ने छैनौँ, किनकि उहाँले धर्मको यो किरात धर्मको दर्शनलाई उहाँले मजाले आद्योपान्त हेर्नु भएको छ, भित्रैसम्म उहाँले केही कुराहरू गर्नुभएको छ। तथापि आज त्यो कुराहरू गर्ने छैनौँ। त्यो सँगसँगै उहाँ एउटा विश्व राजनीतिको एउटा राम्रो अध्येता हुनुहुन्छ, राम्रो विश्लेषक गर्न सक्ने क्षमता खुबी भएको व्यक्तित्व हुनुहुन्छ, त्यो बारेमा पनि आज कुराकानी गर्ने छैनौँ। त्यो सँगसँगै उहाँ भाषाको, नेपाली भाषाको पनि एउटा राम्रो अथवा पोख्त एउटा व्यक्तित्व हुनुहुन्छ, तैपनि त्यो विषयमा हामी कुरा गर्ने छैनौँ। लगायत उहाँको धेरै विषय वस्तु, उहाँको धेरै क्षेत्रहरू छन्, त्यो विषयहरूमा हामीले कुराकानी गर्ने छैनौँ। यद्यपि आज हामी किरात धर्मको सङ्गठनमा रहेका केही कुराहरूसँग हामी त्यहीको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। उहाँ डिपी साम्पाङसँग म जोडिन चाहन्छु। डिपी साम्पाङज्यू, यहाँलाई बसी बिहालोको 39औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि हजुरलाई अहिले कस्तो छ, आरामै हुनुहुन्छ के छ?
ठिकै छ, पहिले जस्तो भेटियो त्यस्तै छ, केही सुधार भएको छैन, त्यस्तै छ।
केही शारीरिक कठिनाइहरू छन् उहाँलाई?
कठिन बोल्नु हुँदैन, हिँड्नु हुँदैन।
तर हजुर हिँड्नु हुँदैन भन्दा नि उहाँ हिँड्नुहुन्छ, अलिअलि हिँड्नुहुन्छ, केही कठिनाइ पछिल्लो समयमा आएको छ। तथापि त्योभन्दा म यहाँलाई भन्न चाहन्छु, त्योभन्दा ठुलो रोग अब विश्वले नै अहिले बोकिराखेको छ। अब त्यो त सामान्य ठान्नु पर्यो, त्यो अलग भए पनि त्योभन्दा ठुलो रोग हो नि त विश्वमा त अहिले जुन व्याप्त छ, तपाईँलाई थाहा छ, हामी नै यी सबै बन्द थुनिएर बसेका छौँ, लकडाउन भन्छ थुनिएर बसेका छौँ, अर्काले थुन्नै पर्दैन, आफै पनि थुनिनु पर्दो रहेछ होइन सर, त्यस्तो रहेछ। अब अनि
हो, कन्जम्सन गर्नुपर्छ।
हजुर, हजुरको अनि अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, हजुर अहिले कहाँबाट हो अनि हजुरको अलिकति परिचय दिनुहोस् न सम्म सर।
म इलाम जिल्लाको देउमाई नगरपालिका तपिया भन्ने ठाउँबाट हो।
अनि हजुरको अलिकति पृष्ठभूमि बताइदिनुहुन्छ कि कसको नाति होला, कसको छोरा यस्तै?
पृष्ठभूमि भन्दाखेरि म त किसान, खेती किसानै हो यतिखेर।
होइन, मैले भन्न खोजेको चाहिँ हजुरको बाजेको नाम।
अब पहिलाको भने जन्मेको ठाउँको कुराहरू भन्नु पर्यो भने म त्यही देउमाई नगरपालिका 1 चमैता भन्ने ठाउँमा जन्मेको हो।
हजुर,
अन्त त्यसपछि म 12 वर्षको उमेरमा मैले इन्डिया गएँ पढ्नलाई। इन्डियातिरै पढेँ शिलोङ भन्ने ठाउँमा। अन्त त्यतै बसेँ म 30 वर्ष। उतै पढेँ पनि पढाएँ पनि। त्यहाँबाट यो 2044 सालमा त्यहाँ एन्टी इन्डियन एक्टिभिटिज भए, एन्टी नेपाली एक्टिभिटिज भएको हुनाले त्यहाँ हामी बस्न सकेनौँ। त्यहाँबाट हामी विस्थापित भएर नेपाल आइयो। नेपाल आएर उर्लाबारी भन्ने ठाउँमा बस्यो। त्यहाँ पनि 25-28 वर्ष जस्तो मैले 48 सालबाट त्यहाँ बसेँ र यतिखेर यो 30 वर्ष भयो। अब अहिले 78 सालदेखि चाहिँ म आफ्नै जन्मेको ठाउँमा आएर बसेको छु।
अनि हजुरको पढाइहरू सबै इन्डियामै, हजुरको अध्ययनहरू सबै इन्डियामै भएको हो सर?
म चाहिँ यहाँ यसको अलिकति कहानी छ। म डम्बरदेवी स्कुल भन्ने चमैताको हाम्रो बुबाहरूले नै स्थापना गरेको, डम्बरसिंह बस्नेत भन्ने हाम्रो बुबाहरूले स्थापना गर्नुभएकोमा त्यहाँ म पढेँ 5 कक्षासम्म। पढ्दा पढ्दै 2017 सालमा बुबा इन्डियातिर जानुभयो। त्यस्तै कारणले, अब त्यो राजनीतिक कारणले 2017 सालमा इन्डियातिर जानुभयो। म पढ्दा पढ्दै छाडेर बोल्नु अलि अप्ठ्यारो हुन्थ्यो। त्यसपछि बुबाले फेरि मलाई 2020 सालमा बोलाएर पढ्नु भनेर उतै लानुभयो। 2020 सालमा म पढ्न गएपछि उतैतिर पढेँ, अलिकति पढेर फर्केर आउँ भनेर गएको। त्यतै पढ्दा पढ्दै त्यता नेपाली समाज पनि रहेछ, अलिकति पढ्यो त्यतैतिर। अन्त त्यतै बढी बस्यो, त्यतै जागिर सागिर पाइयो, त्यतातिर काम पनि गर्यो, पढाउने काम पनि गर्यो, पढ्यो पनि। त्यसपछि त्यतै व्यवसाय पनि गर्यो, त्यतै बसिएको थियो। अचानक यो नेपाली 44 सालमा, 2044 सालमा त्यहाँ नेपालीको विरुद्ध एउटा आन्दोलन भयो। त्यस आन्दोलनले गर्दाखेरि विस्थापित भएर म यता नेपाल फर्केँ मेरो परिवारसँग, आमासहित। अनि ओर्लाबारीमा बसेर त्यहाँ पनि मैले झन्डै 30 वर्ष बिताएँ, 29 वर्ष बिताएर फेरि आफू जन्मेकै ठाउँमा आएर बसेको छु।
अनि हजुरले उता उहाँलाई बोल्न अलिक कठिनाइ भइराखेको छ, यहाँहरूले पक्कै बुझ्नुहुनेछ भन्ने मैले ठानेको छु। हजुरले उता पढ्नु हुँदाखेरि नेपाली भाषामा त्यहाँको डिग्री के कोभिड भन्दो त्यहाँ?
होइन नि, मैले नेपाली भाषा पढेको होइन,
हजुर हजुर।
म चाहिँ अङ्ग्रेजी भाषा पढेको हो। उहाँ अङ्ग्रेजी भाषा पढेको, त्यहाँ अङ्ग्रेजीमा पनि पढ्यो। त्यसपछि नेपाली पढेको त पछि साहित्यमा रुचि भएको हुनाले दार्जिलिङबाट आएका साथीहरू थिए, रामलाल अधिकारी, भीमकान्त उपाध्यायहरू, नर्थ बङ्गाल युनिभर्सिटीका नेपाली प्रोफेसरहरू, त्यहाँबाट उनीहरूले चाहिँ तपाईँ जस्तो मान्छे साहित्य हुने मान्छेले नेपालीमा पनि केही डिग्री गर्नुपर्छ भनेर सल्लाह दिएर उनीहरूले जबरजस्ती मलाई एडमिसन गराएर म नेपाली चाहिँ पढेको हो। र नेपाली भाषामा रुचि चाहिँ पहिल्यैदेखि मलाई थियो। र म खास चाहिँ मेरो राजनीतिक शास्त्र हो मैले पढेको उहाँ चाहिँ। र त्यसपछि पढाउने काम गरेपछि मैले तालिम पनि गरेँ, यो हिन्दीमा शास्त्री गरेँ, त्यसपछि अङ्ग्रेजीमा बिएड गरेँ, राजनीतिक शास्त्रमा एमए गरेँ। मेरो खास पढाइ चाहिँ त्यो हो, त्यही अनुसार म चाहिँ काम गरेको। नेपाली चाहिँ मैले नेपाली साहित्यमा रुचि भएको हुनाले दार्जिलिङका साहित्यकारहरूले धेरै कर लगाएर मैले यसो एक्सटर्नल क्यान्डिडेट भन्छ, त्यस प्रकारले मैले नर्थ बङ्गाल युनिभर्सिटीबाट गरेको हो।
नेपाली साहित्यमा त्यसलाई के भन्दो रहेछ सर? कोभिड के के भन्दो रहेछ होइन? त्यो नेपाली साहित्यमा जुन पढ्नुभयो नि, नेपाली साहित्यमा जुन सक्नुभयो नि, त्यसलाई चाहिँ के भन्दो रहेछ?
के भन्नुभयो?
कोभिड भन्छ।
होइन, नेपाली साहित्यमा त हामीले काम गऱ्यौँ, कवि साहित्यमा काम गऱ्यौँ, पत्रिकाहरू प्रकाशन गऱ्यौँ होइन, साहित्यिक आयोजना गऱ्यौँ होइन, अब धेरै कुराहरू गऱ्यो।
हजुर।
त्यो गऱ्यो भने एउटा कथा हुन्छ होइन। तर साहित्यमा रुचि चाहिँ मेरो बहुत थियो र त्यस कारणले साहित्यमा रुचि भएको हुनाले तपाईँले चाहिँ नेपालीमा केही गर्नुपर्छ भनेर साथीहरूले पनि उक्सायो। त्यहाँबाट यताका दार्जिलिङका साथीहरूले पनि धेरै उक्साएर मैले गरेको, नेपाली पनि पढेको।
अनि हजुर त्यतिखेर त्यहाँ रहँदाखेरि विद्यार्थी राजनीतिमा पनि इन्भल्भ हुनुभयो सर?
म विद्यार्थी राजनीतिभन्दा पनि मैले एमए पढ्दाखेरि गोर्खा लिगको अधिवेशन भएको थियो गुवाहाटीमा। म त्यतिखेर एमए पढ्दै थिएँ अन्तिम वर्षमा। अन्त शिलोङ मेघालयबाट चाहिँ हामीले प्रतिनिधि पठायो त्यो अधिवेशन भाग लिनलाई त्यहाँका नेपाली समाजहरूले। डिपी जोशी भन्ने थियो एकजना मेरो साथी, एमएससी गरेको। अनि म दुईजनाले पठाएपछि दार्जिलिङ त्यहाँ हामी अधिवेशन आएर रेणुलिना सुब्बा, देवप्रसाद राई हुनुहुन्थ्यो त्यतिखेर जनरल सेक्रेटरी। त्यो अधिवेशनबाट चाहिँ हामीलाई चाहिँ सिडब्लुसी भन्ने वर्किङ कमिटीमा, सेन्ट्रल वर्किङ कमिटीमा हामीलाई चुनियो।
त्यतिखेर मदन तामाङ भन्ने मारियो नि दार्जिलिङमा, ऊ त्यतिखेर युवा सङ्घको अध्यक्ष थियो। अनि त्यतिखेरदेखि म 4 वर्ष चाहिँ अल इन्डिया गोर्खालीको चाहिँ CWC member गरेर इन्डियाभरि मिटिङहरू गरियो 4 वर्षसम्म। त्यहाँबाट म त अब पढेँ, MA पनि कम्प्लिट गरेँ। त्यसपछि अब हिँड्नुपर्ने आफ्नै पैसाले होइन, घुम्नुपर्ने, वर्षमा 4 पल्ट मिटिङ हुन्थ्यो इन्डियाभरि, कहिले दिल्लीमा हुन्थ्यो, कहिले कलकत्ता हुन्थ्यो, कहिले देहरादुनमा हुन्थ्यो, कहिले दार्जिलिङमा हुन्थ्यो, आसाममा हुन्थ्यो, आफ्नै पैसाले हिँड्नुपर्ने। र मैले सोचेँ 4 वर्ष कम्प्लिट भइसकेपछि चाहिँ मैले चाहिँ छाडिदिएँ राजनीति, किनभने राजनीति हामी जस्तो मान्छेले गर्नु नपर्ने रहेछ भन्ने मैले बुझेँ। राजनीतिको चासो चाहिँ मलाई थियो र अझै पनि छ, तर राजनीति चाहिँ नगर्ने भनेर मैले छाडिदिएको, किनभने हामी जस्तो मान्छे गरी खाने मान्छेले राजनीति गर्ने होइन, र राजनीति गर्ने मान्छे चाहिँ कि त गान्धी नै हुनु पर्यो, समाजलाई नै आफ्नो जिम्मा दिनु पर्यो, समाजैसँग बाँच्नु पर्यो, कि त धेरै पैसावाला मान्छेले मात्रै गर्नुपर्छ भन्ने मैले चाहिँ अनुभव गरेर मैले राजनीति चासो गरिदिनु छाडेँ। चासो त छ, तर मैले राजनीतिमा चाहिँ म चासो म राखिनँ रेगुलर गर्ने चाहिँ।
धन्यवाद छ साम्पाङ सर।
हजुर,
ए सुन्दै हुनुहुन्छ होइन? ठिक छ। त्यो मैले त्यो विषयमा धेरै कुरा गर्न चाहिनँ त्यतापट्टि। अब म अलिकति विषय सुन्दै हुनुहुन्छ सर?
नगर्नु।
सुन्दै हुनुहुन्छ मेरो आवाज?
हजुर,
मैले अब म त्यो विषयमा मैले अब त्योभन्दा योभन्दा बढी मैले कुरा गर्न चाहिनँ हजुरसँग।
धेरै
अब हजुरसँग म यतै आउन चाहन्छु कि नेपाल आइसकेपछि तपाईँको पहिलो गुरुसँगको पहिलो भेट को सम्झना गर्न सक्नुहुन्छ? एकचोटि सुनाइदिनुहुन्छ कि पहिलो भेट कस्तो रह्यो गुरुसँगको? तपाईँको पहिलो भनौँ गुरुसँगको पहिलो भेट कति सुन्नु, किराँत धर्म गुरुसँगको पहिलो भेट।
गुरुसँग म यसको अलिकति आफ्नै कहानी छ, यसको चाहिँ
हजुर हजुर।
यस्तै कहानी छ। म अलिक यस्तो धार्मिक दर्शनमा चासो लिने मान्छे पहिल्यैदेखि, र धार्मिक विकृतिहरू मैले देखेर साथीहरूसँग तर्क वितर्क गरिन्थ्यो। धर्ममा पनि धेरै धर्म के हो भन्ने कुराको धेरै मैले चासो लिन्थेँ पहिला पनि, र धेरै साथीहरू थिए। यतिखेर कृष्ण सिटौलाको उसको ससुरा ध्रुवनाथ जोशी भन्ने थियो, आध्यात्मिक, तर एउटा बङ्गालीको एउटा धर्म सद्गुरु भन्ने मान्छे हो, ऊ पनि झनै मेरो जस्तै सोच भएको। मैले कुनैलाई गुरु मानेको थिइनँ जिन्दगीमा। मैले सोचेँ कस्तो यो धर्महरू पनि भेद गर्ने, ठुलो सानो भन्ने, जातिको भेद गर्ने, समुदायको भेद गर्ने भन्ने कुरामा मेरो धेरै विमति थियो। त्यसो हुँदाखेरि मैले गुरु भन्ने कसैलाई पनि मानेको थिइनँ र गुरु त्यस्तो नहुनुपर्ने जस्तो लागिरहेको थियो। त्यतिखेर कृष्ण सिटौलाको उसको ससुरा ध्रुवनाथ जोशी भन्ने शिलङमा छ, ऊ पनि एउटा सद्गुरु भन्ने थियो मेरो विचार, उसले जान्दथ्यो। उसले के भन्यो भने, साम्पाङ भाइ तिमी त मैले गरेको धर्ममा लाग्दाखेरि तिमी राम्रो हुन्छ भनेर भन्थ्यो। मैले त्यहाँ निकै कर लगायो, तर मैले मानिनँ। त्यहाँदेखि त्यसै त्यसै गर्दाखेरि म जब यता दमकमा आएर बसेपछि बस्ने भनेर म आएपछि दिल्ली चामलिङले मलाई भेट गर्थ्यो, जहिले चाहिँ भेट गरिबस्थ्यो। यस्तो धर्म त एकदम दर्शन, खालि दर्शन कुरा मात्रै गर्थ्यो, एकदम दर्शन ठुलो, एकदम एकदम दर्शन छ, गुरु हाम्रो छ, एकदम महान दर्शन भनेर कुरा गर्थ्यो। के भनेको भन्ने लाग्थ्यो। त्यहाँ त एक दिन गुरु र दिल्ली चामलिङ, म दमकमा त्यतिकै बसेको थिएँ, म चाहिँ कतातिर बजारतिर जाँदै थिएँ, ठ्याक्कै दुईजना बाटोमा भेट भयो। र उहाँले चिनाइदिनु भयो के उहाँ नै हाम्रो गुरु, म बात गरेको भनेर भन्नुभयो। त्यहाँबाट गुरु खिस्सा हाँस्नुभयो, कमेज टोपी लाउनु भएको थियो, अनि एकदम साधारण, केही बोल्नु भएन गुरु। त्यहाँबाट मैले भने दिल्ली चामलिङलाई चिया खानुहुन्छ गुरुले भन्नु, खानुहुन्छ भन्यो। त्यहाँबाट चिया दोकान गएर एकछिन यसो कोठामा बसेर हामी बात गऱ्यौँ। बात गर्दाखेरि धेरै कुराहरू दिल्ली चामलिङ गऱ्यो, यताउति के के दर्शन सर्शन के के भन्ने। त्यहाँबाट गुरुले सुनिराख्नु भयो, मैले पनि टाउको हल्लाएँ। त्यहाँबाट अझै पनि गुरुले मलाई साम्पाङजी भन्नुहुन्छ। अनि के भन्नुभयो भने अन्तमा छुट्ने बेलामा साम्पाङजी यस्तै छ धर्म भन्न हिँडेको छौँ, खै हामीले त केही गर्न सकिएको छैन। अब धर्म भन्नु त हामीले जानेको त आफूलाई चिन्नु हो, तर मान्छेले आफूलाई चिन्नु सकिँदैन जिन्दगीभरमा भनेर भन्नुभयो गुरुले। यति भन्नुभयो, धेरै कुरा पनि भन्नुभयो। छुट्ने बेलामा साम्पाङजी भन्यो, त्यहाँबाट छुट्यौँ। त्यतिखेर मैले के भन्नुभयो गुरुले भनेर जस्तो लाग्यो। घरमा गएर मैले सोचेँ कि के गर्नुभयो आफूलाई चिन्नु भनेर भन्नुभएको कुरा मैले एकदम सोचेँ एक दुई दिनसम्म, राति दिउँसो। अन्तमा मैले गएर मैले खोजेको चिज चाहिँ यही रहेछ जस्तो मलाई लाग्यो कि अन्तमा मेरो सबै चिज अध्ययनले त्यतिन्जेलसम्म मैले भेटेको मान्छेसँग तर्क वितर्क गरेको मामुली अध्ययन गरेको शास्त्रहरू अनुसार चाहिँ साँच्चै त आफूलाई चिन्नु त ठुलो धर्म हो जस्तो मलाई लाग्यो। त्यहाँबाट चाहिँ मलाई एकदम विश्वास लाग्यो होइन, गुरुसँग चाहिँ एउटा केही छ रहेछ भित्र, सिद्धि शक्ति छ रहेछ भन्ने मलाई चाहिँ लाग्यो। त्यसपछि त्यसै बस्दा बस्दा उता गरिएन र पनि गुरुपट्टि मलाई अलिकति मनमा श्रद्धा भक्ति सुरु भयो। त्यसपछि त्यहाँ प्रिन्ट प्रेसहरू चलाउने कुरा भयो, त्यहाँबाट आउने जाने भयो। हाम्रो चन्द्रकुमार शर्माजीहरू पनि आउने कुरा गर्नुभयो। यस्तो त्यस्तो गर्दै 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 सम्पर्क बढ्यो गुरुसँग। त्यति मात्रै होइन, अनि मैले त्यहाँ उर्लाबारीमा जबरजस्ती गरेर त्यहाँको समाजले स्कुल एउटा चलाउनुपर्छ भनेर मैले गरेको हुनाले त्यो स्कुल खोल्ने मिटिङमा पनि चन्द्रकुमार शर्मालाई भनेर गुरुलाई मैले ल्याएँ पहिलो मिटिङमा। अन्त त्यहाँ त्यतिखेरै मेहरमान लाबुङहरूले गुरुलाई देखेको, मेहरमान लाबुङजीहरूले जस्तो लाग्छ मलाई। अनि त्यहाँ पनि आउनुभयो गुरु, बोल्नु भएन, बस्नु मात्रै भयो, त्यस्तो मात्रै हाँस्नुहुन्छ, धेरै बोल्नु हुन्थेन होइन। मलाई उहाँको भन्ने कुरामा धेरै नै मलाई चाहिँ विश्वास हुँदै गयो। र त्यहाँ मैले सानो कुरा गर्दा पनि गुरु आउनुभयो के। म त चन्द्रकुमार शर्माजीलाई भनेको मात्रै थिएँ, तर गुरु आउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। तर गुरु मेरो त्यो सानो मिटिङमा पनि आउनुभयो, एक दुई कुरा भन्नुभयो। त्यस कुराहरू चाहिँ एकदमै मनमा लाग्यो। त्यसपछि मलाई विश्वास लाग्यो गुरुसँग। हाम्रो भेट चाहिँ त्यहाँबाट अब हुँदै हुँदै अब यही धर्ममा अनि परिणत भयो। त्यस कारणले अन्तमा गएर मैले चाहिँ के सोचेँ भने मैले खोजेको धर्म चाहिँ यही हो र अब यसैमा म चाहिँ समर्पित गर्छु भनेर चाहिँ मैले अन्तमा किरात धर्मलाई चाहिँ अवलम्बन गरेको। किनभने आफूलाई चिन्नु नै सबैभन्दा ठुलो कुरा हो। अझसम्म संसारले किन यो झै झगडा भएको छ, यो संसारमा किन कन्फ्लिक्ट भएको छ, वार भएको छ, तेरो मेरो किन भएको छ भने आफूलाई नचिनेर। आफूलाई चिन्यो भने मान्छेले झगडा पनि हुँदैन, झै झगडा पनि हुँदैन, लडाइँ पनि हुँदैन, अहम पनि हुँदैन, आफूलाई कुनै कम्प्लेक्स नै हुँदैन। आफूले नचिनेपछि कम्प्लेक्स हुन्छ, म सानो भन्ने हुन्छ, ठुलो भन्ने हुन्छ, जान्ने भन्ने हुन्छ, नजान्ने भन्ने हुन्छ, धेरै कुराहरू आउँछ संसारमा भइरहेको घटनाहरू। तर त्यसको एउटै उत्तर हो आफूलाई चिन्नु। आफूलाई चिनेपछि सबै चिजको समाधान हुन्छ। त्यो कुरा निचोड गरेर गुरुले भन्नुभयो। त्यो नै मैले भनौँ न अब खोजेको चिज रहेछ भन्ने मलाई चाहिँ लागेर गुरुलाई विश्वास गरेको। नवीन।
हुनु पनि अब हाम्रो साम्पाङ सरको घरमा हेरियो भने भित्तामा बाउ कि त बुवा, उहाँको बुवा आमाको फोटो हुन्छ, तस्बिर हुन्छ र गुरुको तस्बिर हुन्छ, त्यो बाहेक कुनै पनि तस्बिर हुँदैन, पुरै भित्ता खाली हुन्छ। अनि मैले एकचोटि सोधेको थिएँ कि के हो होइन साम्पाङ सर, त्यसको बारेमा अलिकति भनिदिनुहुन्छ? त्यति साह्रो उहाँको एउटा मान्यता छ।
अब यस्तो म चाहिँ सुरुदेखि मैले जब अलिकति ज्ञान पाएँ होइन, मान्छेको सभ्यताको बारेमा, मान्छेको बारेमा मैले ज्ञान पाएँ, अध्ययन गरेँ, त्यस्तै अलिकति अध्ययनशील मान्छेसँग सम्पर्क हो, भेटघाट हुँदाखेरि बाट निचोड निकालेको चाहिँ मैले के हो भने लिभिङ वर्डको रूपमा चाहिँ आमा बाबुले मैले मान्थेँ पहिल्यैदेखि। अनि आमा बाबुलाई चाहिँ मैले उहाँ जिउँदो हुँदाखेरि, उहाँहरू दुवैजना हुँदाखेरि मैले जिउँदो भगवान्को रूपमा मैले मान्ने गर्थेँ। बिहान म उठेर नुहाएर गरेर आमा बाबुलाई प्रणाम नगरी मैले केही खान्थिनँ। त्यो मेरो बानी थियो पहिल्यैदेखि, मेरो ज्ञान पाएदेखि। त्यसपछि अब गुरु चाहिँ चाहिन्छ भन्ने चाहिँ मेरो चाहिँ पछि ज्ञान भयो। भएपछि गुरु मैले कसरी मानेको थिइनँ। पहिलो गुरु नै हाम्रो आत्मानन्द गुरु हो, मेरो पहिलो हो, फर्स्ट गुरु हो मैले मानेको गुरु। त्यस कारणले आमा बाबु पछि चाहिँ मैले गुरुलाई मान्छु। अझै पनि आमा बाबु पहिलो हो, त्यसपछि गुरु दोस्रोको रूपमा मैले मान्छु। त्यो विश्वास मान्छेको व्यक्तिगत विश्वास हो, अब कसैले नमान्न सक्छ, नसोच्नु सक्छ।
साम्पाङ सर, अब
र मैले चाहिँ अझसम्म बुझेअनुसार चाहिँ जिउँदो भगवान् भनेको चाहिँ आफ्नो आमा बाबु हो। आफ्नो बाबुआमा नचिन्ने मान्छेले आफूलाई पनि चिन्दैन, अरूलाई पनि चिन्दैन। त्यस कारणले आफू चिन्नुको लागि बाबुआमाले चिन्नुपर्छ, त्यसपछि गुरुलाई चिन्नुपर्छ, त्यसपछि आफू चिनिन्छ।
हेरियो भने के अरे आफ्नै भाषा साम्पाङ भाषा बोल्नुहुन्छ उहाँहरू अथवा राई भाषा बोल्नुहुन्छ। त्यसपछि जब बाहिर निस्केपछि मात्र अनि नेपाली अङ्ग्रेजी भन्ने कुरा चाहिँ बाहिर हुन्छ। घरभित्र चाहिँ उहाँहरूको आफ्नै मातृभाषा बोल्नुपर्छ भन्ने उहाँहरूको एकदम कडाकडी नियमै छ र सबैजना परिवारमा मातृभाषै बोल्नुहुन्छ। अनि उहाँले अघि भन्नुभयो जस्तो बिहानै बाउआमालाई ढोग्ने त्यो भन्ने एकदम आदर गर्ने भावनाहरू चाहिँ अझै पनि उहाँहरूले जीवन्त राख्नु भएको छ। एकदम खुसीको कुरा हो त्यो। उहाँलाई मैले उहाँको मुखबाट सुनाउन चाहिनँ, मैले नै भनिदिएँ यहाँहरूलाई, किनभने म साम्पाङ सरलाई मलाई लाग्छ मैले पनि निकै राम्रोसँग चिन्छु। र साम्पाङ सर, म अर्को प्रसङ्गमा गएँ अनि हजुरको यो किरात धर्म तथा साहित्य उत्थान सङ्घसँगको एट्याचमेन्ट अर्थात् भनौँ किरात धर्म तथा साहित्य उत्थान सङ्घमा चाहिँ हजुर चाहिँ कसरी प्रवेश गर्नुभयो? कि तपाईँलाई पहिलेदेखि संस्थामा काम गर्ने इच्छा थियो कि कसरी प्रवेश चाहिँ कसरी भयो सर सङ्घमा?
आजीवन सदस्य म पहिल्यै भएको थिएँ। चन्द्रकुमार शर्माजीले मलाई प्रोग्रामहरूमा धेरै लानुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो। नेपाल आएपछि होइन, आजीवन सदस्य मैले प्राप्त गरिसकेको थिएँ। तर म समितिमा चाहिँ गुरु अध्यक्ष हुँदाखेरि नै मलाई राख्नुभएछ। गुरु अध्यक्ष हुनुहुँदाखेरि नै केन्द्रीय सदस्यमा त्यसमा धेरै मिटिङहरू भयो। अब त्यहाँ धेरै साथीहरू थिए होइन। यो कृष्ण त्यतिखेर हामी पहिलो सदस्य हुँदाखेरि कृष्णराज आङदेम्बे अरू को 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 धेरै मान्छेहरू थिए। त्यतिखेर एउटा कुरा भयो, अब विधान बनाउनु पर्छ। पहिले यस्तै त्यस्तै राम्रो विधान थिएन पहिला, अब त्यो दर्ता गर्नेले बनेको र विधान बन्यो। त्यहाँबाट धेरै तर्कहरू भयो। गुरुलाई चाहिँ चुनावबाट ल्याउनु पर्छ भन्ने कुराहरू त्यति अधिवेशन हुन्थ्यो, के के भन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ मैले भने धार्मिक संस्थामा गुरुले चुनावबाट आउँदैन, चुनावमा गरे पनि त्यसको विधि अर्कै तरिकाको छ र गुरु भनेको चाहिँ गुरु हो। त्यस कारणले आदर्श पुरुषले चुनावबाट आएको हुँदैन, त्यो अवधिको हुँदैन, गुरु चाहिँ सधैँ नै हुन्छ भन्ने कुराहरू मैले गरेँ। त्यहाँबाट कृष्णराजले पनि मलाई राम्रो सपोर्ट गर्यो र अरू एकजना के भन्ने त्यो नाम भुलेँ, एकजना मेरो छोरा ल पढ्दैछ भन्दै थियो। त्यहाँबाट कमिटी बनायो, एउटा विधान बनाउने कमिटी बनायो। त्यहाँ त लबिङ हुँदो रहेछ, त्यहाँ एकदम यस्तो त्यस्तो आफ्नो ग्रुप ग्रुप गुरुलाई फाल्नुपर्छ भनेर के हो किन हो चुनावबाट हुनुपर्छ भन्ने धेरै ग्रुप भएर तयारी भएर आएका रहेछ। त्यहाँ कृष्णराज आङदेन पनि थिए, अरू पनि थिए। गुरु नै त्यो अध्यक्ष हुनुहुन्थ्यो, तर गुरु त त्यो मिटिङमा त हुनुहुन्न। त्यो हामी कमिटी भएका थियौँ, त्यो संविधान संशोधन कमिटी, विधान संशोधन कमिटीमा म पनि सदस्य थिएँ, सदस्य सचिव नै पो भएको थिएँ होला हौ। त्यहाँबाट त्यसमा बसेर विधान मैले भने त्यहाँ धेरै मान्छेहरू अब चुनावबाट गुरु आउनुपर्छ भन्ने थिए, तर पनि मैले अठोट गरेँ कि त्यसरी हुँदैन, गुरु बनाउनु, गुरु चाहिँ आफसे आफ हुनुहुन्छ होइन, गुरु बनेको हुनु, तर चुनाव भन्ने चाहिँ अरू मान्छेको हुनुपर्छ भन्ने कुरा गरेर त्यतिखेरदेखि विधान संशोधन गरेर गुरु चाहिँ अब सबैले हामीले मनोज गर्नुपर्ने भन्ने चाहिँ कुरा आक्षेप रहनु भएको छ। उसलाई अब जो गुरु हुनुहुन्छ उहाँ सधैँ नै गुरु हुनुहुन्छ रहने चाहिँ बनाएर हामीले सर्वगुरुलाई हामीले बनाएको विधानमा त्यो चाहिँ मेरो पालोदेखि भएको। मैले त्यो विधानलाई चाहिँ धेरैजना त कृष्णराजले पनि त्यो कुरालाई सपोर्ट गर्यो। पछि चाहिँ अब कसो कसो गर्यो, अलिकति कृष्णराज फेरि अलिक उल्टातिर राख्नु, तर त्यो विधानको बारेमा होइन अरू विषयमा उहाँ चाहिँ अलिक मद्दत गर्नुभयो होइन। तर त्यतिखेर उहाँले मलाई सपोर्ट गरेको, कृष्ण आङदेनबे अरू को को पनि थिए दुई तिनजना, र जबेगु भन्ने थियो, के जबेगु भन्ने थिए, पहिला राष्ट्रिय पञ्चायत सदस्य पनि भएको भन्ने कुरा गर्थ्यो। अनि तिनीहरूले पनि एउटा दुईजना सपोर्ट गर्नु, तपाईँले भन्नु एकदम ठिक हो भनेर भन्यो। त्यहाँबाट चाहिँ यो विधान यतिखेरको बनेको हो, होइन भने गुरुलाई चाहिँ चुनावबाट ल्याउनुपर्छ भन्नेमा धेरै थिए। इभन दिल्ली चामलुङभरि त्यस्तोमा थिए। र नबुझेर हो, नबुझेर भन्नेलाई त केही भन्नुपर्ने छैन, तर एक दुईजना बुझेको मान्छेले पनि त्यो कुरा भन्दाखेरि मैले एकदमै भिटै लगाएँ त्यसमा। कृष्ण राङदेम्बे र त्यो एउटा जबेगु के जबेगु भन्ने थियो, पहिले राष्ट्रिय पञ्चायत सदस्य भएको भन्ने कुरा गर्थे। त्यो दुईजना मलाई सपोर्ट गरेर त्यो विधान चाहिँ गुरुलाई चुनेर आउने होइन, गुरु चाहिँ स्थिर रहनुपर्छ भन्नेमा चाहिँ हामी सहमति गरेर यतिखेरको विधानको प्रारूप चाहिँ तयार भएको। त्यसपछि पछि संशोधन गरियो धेरैपल्ट मेरै पालोमा होइन। र यतिखेर जो विधान छ त्यो र पनि अब भन्ने हो भने अझै पनि मैले भन्नु जस्तो भएको छैन, तर पनि जे छ ठिकै छ यतिखेर।
अब यति
र त्यहाँबाट चाहिँ अब प्रवेश गरियो। अब यतिखेरसम्म म कसरी ज्ञानधर्ममा छु भन्दाखेरि केन्द्रीय सदस्य भएँ, त्यसपछि आर्थिक नीतिहरू अलिकति ल्यायौँ, के के गऱ्यौँ। त्यहाँबाट दिल्ली चामलिङ भयो गुरुको पछि। दिल्ली चामलिङ हुँदाखेरि पनि मलाई फेरि मनोनित गरेछ। दिल्ली चामलिङले पनि सदस्य चुनिएको होइन, म केन्द्रीय सदस्यमा मनोनित गर्नुभएछ। त्यहाँबाट मेहरमान लाबुङलाई पनि गर्नुपर्छ मैले भनेर, मेहरमान लाबुङ म एक्लै भएँ, मेहरमान लाबुङ ठिक हुनुहुन्छ, उहाँले गर्नुपर्छ भने म पछि मेहरमान लाबुङलाई पनि गर्नुभयो। त्यहाँबाट मेहरमान लाबुङ साहबबाट चाहिँ फेरि हामी सधैँ सँगै अझसम्म हामी छौँ होइन। उहाँ एकदम मेरो सबैभन्दा ज्ञानधर्ममा काम गर्दाखेरि मेरो घनिष्ठ साथी हो, मेरो दाइ होइन। उहाँ अझै पनि हुनुहुन्छ, साह्रै इमान्दार, अनि उहाँसँग अझसम्म छौँ र अझसम्मको अवस्था चाहिँ त्यसरी आएर आयो। त्यसपछि फेरि अब त्यहाँ गर्दै गरिँदै थियो, म त काठमाडौँ थिएँ, केन्द्रीय सदस्य थिएँ। दिल्ली चामलिङलाई फेरि के गर्ने कुरा भयो त्यहाँ एकदम उसलाई पनि बचाउने काम गरियो। दिल्ली चामलिङलाई चाहिँ पनि त्यो जितबहादुर सिंह कसले कोरियाबाट 7 लाख रुपियाँ पठाएको अभियोगमा त्यसलाई चाहिँ सजाय गर्ने कुराहरू भएको थियो, त्यसलाई पनि के के गरेर बचाइयो होइन। त्यहाँबाट उसलाई चाहिँ फालिएछ र चन्द्रकुमार शर्मा अध्यक्ष भएपछि फेरि म त काठमाडौँ थिएँ, म मिटिङमा पनि गएको थिएन, कसले हो कोनी खोइ मलाई प्रस्ताव राखेर मलाई महासचिव बनाएको रहेछ। त्यो साल 57 58 सालतिरको होला कुरा, 57 साल होइन 55 सालतिर होला। अनि महासचिव मलाई नियुक्ति गरेछ। त्यहाँबाट चन्द्रकुमार शर्मालाई मलाई फोन गरेर तपाईँलाई महासचिव पनि एउटा चुनेको छ, त्यति अधिवेशन हुन्थ्यो, त्यतिखेर अधिवेशन हुन्थ्यो, तपाईँ हाम्रो पालोबाट बल्ल सम्मेलन बनाएको, त्यति अधिवेशन हुन्थ्यो। त्यहाँ मैले पछि सुनेअनुसार चाहिँ बहुमत पुऱ्याउनै हाम्रो रामभक्त कुरुम्बाङले चाहिँ 150जना मान्छे उता टाढीतिर मोरङबाट लग्यो भए 3 क्विन्टल चामल बोकाएर लगेर बहुमत बनाएर मलाई जिताएको अरे भन्ने सुनेको है, तर म त्यो भन्नु त कसैले भनेन। र महासचिव बनाएर अब काम गरेर अझसम्म अब गरियो। तपाईँ पनि पछि आउनुभयो, त्यतिखेर अब अलिअलि गर्नुपर्छ भनेर सुधार कार्यक्रम अलिक धार्मिक अनुष्ठानको रूपमा गर्नुपर्छ भनेर हामीले गरिनु। अब त्यस्तै त्यस्तै भएर अझसम्म आएको छ, तपाईँलाई थाहा नै छ। अब त्यसरी नै सम्बद्ध भएँ।
अझै त्यसपछिको कार्यकालमा पनि रहनुभयो नि हजुर त, त्यसपछि पनि रहनुभयो नि चन्द्रकुमार शर्मा पछिको कार्यकालमा पनि लगातार हुनुहुन्छ होइन, महासचिवै हुनुहुन्छ।
लगातार अब चन्द्रकुमार शर्माको पालो सकिएर डकेन्द्र सिंह थेगिम आउनुभयो। अनि उहाँ नचिनेको मान्छे अचानक गुरुले घोषणा गर्नुभयो होइन, अन्त उसले नचिनेको मान्छे पनि त्यहाँ सबै छक्क पर्यो। अनि कस्तो मान्छे के मान्छे, त्यहाँबाट त के भन्नु भएन गुरुले। त्यहाँबाट घोषणा भयो भोलि म घर फर्किनु पर्यो भन्दाखेरि गुरुले यसो भन्नुभयो र सानो सहयोग गर्नुपर्छ है अध्यक्षलाई भनेर गुरुले भन्नुभएको थियो यसो मेरो कानमा। र म त कुरा बुझिनँ। त्यसपछि त्यो चुनाव भइसकेपछि त्यसको 5 दिनमा डक्टर ठेकी म त घरतिर आइगएँ, आइपुग्यो मेरो घरमा, बस्दै आयो, राति बस्दै आयो। अन्त म त गुरुले पठाएको भनेर भन्नुभयो। किन हौ अध्यक्षज्यू भन्नु, होइन म त अब नयाँ केही थाहा छैन, अब तपाईँ महासचिव बस्नुपर्छ, अनि अर्को कुरा सबै तपाईँले यो कसरी चलाउने हो आइडियाहरू चाहिँ गर्नुपर्छ भनेर भन्नु। म त गर्दिनँ, छाडेको, अब तपाईँ किन गरिहाल्नु, सबै साथीभाइ छ, तपाईँले गर्नुहोस् भनेर पठाइदिएँ। त्यहाँबाट पछि त फेरि त्यसको हप्ता दिन कि 15 दिनमा फेरि आइपुग्नु भयो, होइन गुरुले नै बस्नुपर्छ भन्नुभएको छ भनेर शिक्षित ल्याउनु भएन, बस्नुपर्छ भन्नुभएको छ भन्ने। अब गुरुले म त मानिनँ त्यतिखेर पनि, गुरुले बस्नुपर्छ भन्नुभएको छ भन्ने उसले भनेपछि गुरुको कुरा त काट्नु हुँदैन। म चाहिँ अब यस्तो नि बाबुआमाको कुरा र गुरुको कुरा म काट्दिनँ नि त। त्यसो हुँदाखेरि अब हुन्छ, अब त्यसो भने गुरुले नै भन्नुभएको छ भने बसौँ न त भन्ने भनेपछि उसले पनि आफ्नो कुरा राख्यो। म त अब केही थाहा छैन, के गर्ने कसो गर्ने भनेर। ठिकै छ, गरेपछि जानिन्छ, पढे लेखेको मान्छे, तपाईँ पढे लेखेको मान्छे, चन्द्रकुमार शर्माले त गर्यो भन्ने कुराहरू गर्यो कि। त्यसपछि उसँग गरियो काम। अब गर्दा गर्दा होइन अब गरियो होइन, ठिकै छ, अहिलेसम्म गरिरहनु भएको छ, हामी पनि गरियो। तर म अब 72 सालदेखि भैँचा लगाएको सालदेखि म बिमार भएपछि चाहिँ त्यहाँ केही सहभागी गरेको छुइनँ होइन। अब उहाँले चलाउनु भएको छ। मैले त्यसपछि मैले भने कति कुराहरू चाहिँ अब उहाँ जागिरे पनि हुन्थ्यो, जागिर छाडेपछि राम्रो गर्नुहोस् भनेर मैले गर्छु भन्नु पनि भयो। त्यहाँबाट तपाईँ जागिर पनि छाड्नुभयो, राम्रो गर्नुहोस् भनेर मैले अब हुने कुरा म सही गर्छु, नहुने कुरा जे मन लाग्छ त्यो गर्नुहोस्, मलाई केही नसोध्नु भनेर मैले जिम्मा दिएको भएको र अझ पनि त्यस्तै नै छु। र मैले केही सरसल्लाह पनि दिन्न, अनि केही सही गर्नुपर्ने ठाउँ छ भने र बिमार भएदेखि चाहिँ म टोटली कटअप भएको छु। अब बोल्नु हुँदैन, हिँड्नु हुँदैन, के गर्नु, टाइममा खानुपर्छ, के के छ दबाई खानुपर्छ। त्यसो हुँदाखेरि मैले कुनै सम्पर्क छैन, कहिलेकाहीँ फोनमा बात हुन्छ डकेन्द्रजीसँग, र उहाँ अझै पनि हुनुहुन्छ। अब त उहाँ पनि धेरै 15 वर्ष भइसक्यो, सबै थाहा पाउनुभयो, ज्ञान पाउनुभयो होइन। अब उहाँलाई खाँचो पनि छैन कसैको पनि, ठिकै गर्नुभएको छ, गुरुलाई चित्त बुझाउनु भएको छ, त्यही कुरा सबभन्दा ठुलो कुरा थियो। गुरुको अब चित्त बुझे जस्तो हामीलाई लाग्छ, अब त्यही हो ठुलो कुरा छ।
अब हजुरसँग अब हजुर हजुर
र म एक सयमा पनि 110% त आस्था छ गुरुप्रति चाहिँ, हाम्रो धर्म दर्शनप्रति चाहिँ। धर्म दर्शनको बारेमा दीपक बाँसकोटले जे भन्यो अस्ति मैले सुने, र हाम्रो बेनुक पसाईले त्यही हो अघि भन्नुभयो नि, दीपक बाँसकोटले हिजो भन्नुभयो नि त, धर्म दर्शन भनेको त्यो दर्शन हुन्छ, त्यसलाई खोजेर त्यसलाई चाहिँ अथेन्टिक बनाउनुको लागि चाहिँ रिसर्च सेन्टरको कुराहरू आएको थियो। पहिल्यै मैले तपाईँले भनेको पनि थिएँ त्यो कुरा, दीपक बाँसकोटले हिजो भन्यौँ, त्यो हो। अब त्यो कुरा सोच्नुपर्ने हो। अब संस्थाले, अब त्यो कुरा संस्थाले सोच्यो छैन, त्यो कुरा आफ्नै ठाउँमा छ, हामीले त अब गर्न सकिएन। अब हामीसँग त्यो पावर पनि थिएन। महासचिव भनेको त एउटा बिचको एउटा सेतु जस्तो मात्रै हो। अब एउटा योजनाहरू बनाउने, यस्तो गर्दा ठिक हुन्छ कि भनेर पेस हुने अध्यक्षलाई पेस गर्ने, त्यो लागू गर्ने कुरा दरिलो प्रक्रिया त अध्यक्षको हातमा हुन्छ। त्यस कारणले अब मैले जति अतिथिहरूले पोइन्ट आउट गरेको कुराहरू मैले मिटिङ हुँदा भनेको जस्तो मलाई लाग्छ, तपाईँलाई पनि सम्झना होला, तर त्यो कुरा अहिलेसम्म लागू भएको छैन। र अब हुन्छ, फेरि लागू भएन भनेर नहुने होइन, हुन्छ, समय आएपछि हुन्छ। तर अब जे भएको छ ठिकै भएको छ। र अब यो कार्यक्रमले पनि केही एउटा नयाँ बाटो तयार गर्छ जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ, हाम्रो थेवेजीलाई, तपाईँलाई होइन, यसले केही एउटा नयाँ चिज खोज्छ जस्तो लाग्छ मलाई। र अवस्था यतिखेरको यस्तै छ। म चाहिँ टोटली धर्म विश्वास छ, तर म कार्यक्रममा कटअफ भएको छु। अब यसो आफूले सर्ने हुवासुवाको कुराहरू चाहिँ होइन, सकेको मैले गरिरहेको छु। र यो मैले सानोतिनो व्यवसाय गरेको थिएँ, त्यो पनि छाडिसकेँ अस्वास्थ्यको कारणले। र अब एकपल्ट यता पहाडतिर आउनुभन्दा पहिले गुरुलाई भेटौँ भनेर मैले सोचेको थिएन। यो बिमारले गर्दाखेरि मैले भेट्नु पाइनँ परिवारसँग, र पनि अब म भेट्छु गुरुलाई एकपल्ट, आशीर्वाद लिन्छु गुरुसँगबाट। त्यो मेरो ठुलो धोका छ। अब त ठिकै छ नवीनजी, यस्तै अब जिन्दगी, अब जिन्दगी भनेको सबै पोजिटिभ हुँदैन, नेगेटिभ पोजिटिभ भएकै जिन्दगी हो। पोजिटिभ भए पनि जिन्दगी हुँदैन, नेगेटिभ मात्रै भएको जिन्दगी, नेगेटिभ पोजिटिभ भइरहेको नै जिन्दगी हो। लाइफ भनेको त्यही नै हो, लाइफ चलेको छ, अब यसलाई नै हामीले धन्य मान्नु पर्यो। जति चलेको लाइफलाई चाहिँ सन्तुष्टि, सेटिस्फाई भएर बाँच्नु सकियो भने त्यही हो धर्मले सिकाउने कुरा। त्यही धर्म गुरुको उदाहरणहरू छ नि, गुरुको उदाहरणहरू तपाईँले गुरुको गुण तपाईँले थाहा छ, तपाईँले पनि होइन, गुरुमा हुनुपर्ने गुण उहाँसँग अत्याधिक छ।
साम्पाङ सर, अब
किनभने तपाईँ गएर लौ मलाई चाहिँ यस्तो चाहियो, नराम्रो चिज भने पनि हुन्छ भन्नुहुन्छ गुरु, राम्रो पनि हुन्छ, जे पनि नाइ भन्नुहुन्न नि गुरु। कुनै जे गर्छु भन्दा पनि उहाँले नाइ भन्नुहुन्न। त्यही नै हो जिन्दगी भनेको, लाइफ नै त्यही हो। जस्तो छ त्यसलाई चाहिँ खुसी मान्नुपर्छ, सन्तुष्ट मान्नुपर्छ, जिन्दगी नै त्यही हो भन्ने चाहिँ मैले बुझेको छु। र गुरुबाट चाहिँ त्यो कुरा हामीले पाइएको छ, त्यसलाई म धन्य मान्छु नवीनजी। अरू दर्शकहरूलाई पनि मैले बुझेको अनुसार चाहिँ धर्मको परिभाषा त्योभन्दा माथि जाँदैन जस्तो लाग्छ। र अब दीपकजीले भन्नुभएको हिजोको कुरा चाहिँ मलाई एकदम पहिलादेखि मलाई खट्किएको कुरा चाहिँ भन्नुभयो, मलाई खुसी लाग्यो। त्यसलाई चाहिँ सबैले मनन गर्नुपर्छ र तपाईँले पनि घरिघरि भन्नुहुन्छ र अस्ति पनि मैले भन्नुहुन्थ्यो, त्यसको बारेमा चर्चा भयो भने गरौँला। धन्यवाद।
अनि म फेरि अलिकति कुरा अगाडि बढाएँ साम्पाङ सर, हजुर इनएक्टिभ छु भन्नुहुन्छ, तैपनि तपाईँले राखेका, तपाईँले बनाएका विचारहरू, तपाईँले बनाएका जुन रणनीतिहरू अझै पनि सक्सेस छन्। एक जमानामा जतिखेर म गुरुको निजी सचिव हुँदै थिएँ त्यतिखेर तपाईँ हामी नै बसेर एउटा अंशीमाङको निजी सचिवालय भन्ने बनायौँ, तपाईँकै ठुलो योगदान छ त्यसमा, होइन?
हो,
त्यो बारेमा अलिकति भनिदिनुहुन्छ एकदम छोटो छोटो रूपमा, म किनभने थुप्रै छन् तपाईँले बनाउनु भएका स्ट्राटेजीहरू जसमा मैले केही साथ दिएको छु, कोहीमा अरूले साथ दिनुभएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ साम्पाङ सर?
बोल्दाखेरि मेरो एकदम आउँछ कि आँसुहरू आउँछ, एकदम बोल्नु अप्ठ्यारो हुन्छ मलाई।
हजुर ठिकै छ, हुन्छ, बिस्तारै गर्नुभयो हुन्छ, हामीसँग समय छ होइन आज।
अब यस्तो नि कुरा, अब यो अब त्यतिखेर अलिक दोष पनि थियो होइन, अब सुरु सुरु पनि थियो होइन, त्यतिखेर सोच निकै माथि थियो होइन। यो हाम्रो संस्थालाई अलिकति स्तरीय मानव समाजमा हेर्न लायकको, बुझ्न लायकको बनाइन्छ भन्ने भित्र सोच थियो। त्यस कारणले त्यसलाई परिपूरक बनाउनुको लागि विभिन्न क्षेत्रमा केही कामहरू गर्नुपर्ने अब देखिएको। त्यस कारणले गुरु त अब आफसे आफ भइहाल्नुभयो। गुरुले कतिपय टेक्निकल कुराहरू चाहिँ जान्नुहुन्न, भगवान्ले पनि जान्दैन टेक्निकल कुरा। त्यस कारणले टेक्निकल कुरा जान्नुपर्छ, मान्छेको समाजमा चाहिँ टेक्निकल कुराहरू जान्नुपर्छ, भन्नुपर्छ। त्यसको लागि टेक्निकल कुरा, यो हाम्रो व्यवहारिक कुरा चाहिँ भन्नुको लागि, मान्छेलाई सुनाउनुको लागि आवश्यक पर्छ गुरुकोमा। त्यस कारणले सचिवालय स्थापना गर्नुपर्छ भन्ने सोच हामीले बनाएको थियौँ र त्यो अझै पनि कायम छ। तर अब त्यसको सही अनुरूपमा काम भएको छ छैन त्यो कुरा अब अरूले जान्ने हो होइन। तर पनि त्यो सचिवालय आवश्यक थियो र तपाईँ जो त्यहाँ बस्नुभयो, त्यहाँ आश्रममा सचिवालयको प्रमुख भएर त्यतिखेरबाट स्थापित भएको जुन संस्कार छ अझै पनि त्यो पालना गरिएको छ। मूल कुरा एउटा मुख्य कुरा, अब त्यसमा कति कमजोरीहरू होला तर पनि सचिवालय आवश्यकता छ भन्ने गुरुले महसुस गर्नुभयो र अझै पनि राख्नु भएको छ गुरुले। त्यो त आवश्यक नै थियो र अझै पनि छ र अझ अलिक बृहत्तर रूपमा अब त हुनुपर्ने, अलिक धेरै भर्सटाइल भन्छ नि, भएका प्रतिभाहरू राखेर त्यहाँ काम गर्नुपर्ने। किनभने धार्मिक दर्शन धर्म धार्मिक संस्था भनेको सबैसँग जोडिएको हुन्छ, एन्टायर समाजसँग जोडिएको हुन्छ, राजनीति आर्थिकदेखि लिएर वाणिज्यदेखि लिएर सबै कुरासँग, इतिहाससँग सबैसँग जोडिएको हुन्छ, संस्था संस्कृतिसँग। त्यसो हुँदाखेरि त्यो सचिवालयले ह्यान्डल गर्नुपर्छ। त्यस काममा तपाईँले अब जो स्थापना गरेर राम्रो काम गर्नुभएको थियो र त्यो काम अझ पनि थाँती छ र पनि अब किराँत धर्मको अवस्था जुन प्रकारले भए पनि धेरै माथि उठिसकेको छ अब चाहिँ। र त्यस कारणले अब त्यहाँको सचिवालय अझ दरिलो बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यहाँ अलिक ज्ञाताहरू पनि बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अब त्यसको लागि अब त्यही त संस्था, अब यति त गुरु नै संस्था हुनुभएको छ र त्यस पछाडिबाट संस्था छैन, अब संस्था जिरो जस्तै छ। त्यस कारणले अब कुनै पनि धार्मिक अनुष्ठान होस् या कुनै पनि अनुष्ठान चल्नुको लागि चाहिँ संस्था दरिलो हुनुपर्छ। त्यो हुन सकेन, त्यो किन भएन त्यो म आफै पनि त्यसमा अन्यल छु। अब खोज्ने लान त पाइन्छ होला, तर पनि त्यो अन्यलमै रहेको छ। र जसरी पनि एक दिन त संस्था दरिलो हुनैपर्छ, नभए चाहिँ रहनु पनि अप्ठ्यारो पर्छ।
अब म हजुरलाई अर्को प्रश्न, अर्को कौतूहलता राख्न चाहन्छु। पछिल्लो समय यहाँहरूले एउटा किराँत धार्मिक परिषदको एउटा अवधारणा ल्याउनु भएको थियो, त्यो वास्तवमा के थियो त्यो हजुरले बताइदिनुहुन्छ कि किराँत धार्मिक परिषद?
अब यसको जराहरूको बारेमा मैले भनिसकेँ, जराहरूको बारेमा त भनिसकेँ। किनभने डकेन्द्र सिंह थ्याकिम हाम्रो अध्यक्ष आउनु भएपछि पनि उहाँ नयाँ जोससँग आउनुभयो होला, अब नयाँ म सिक्छु, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले यसो तपाईँको अनुभवको आइडियाहरू लाउनुहोस् भनेर कुराहरू गर्नुभएको हुनाले ठिकै छ। चन्द्रकुमार शेर्पा गए पनि अब किराँत धर्म चाहिँ कमसेकम एउटा संसारले मान्ने खालको एउटा संस्थाको रूपमा, धार्मिक अनुष्ठानको रूपमा स्थापित गर्नुपर्छ भन्ने मैले सोच गरेँ। र मैले धेरै संसारका धार्मिक संस्थाहरूको बारेमा पनि अध्ययन गरेँ। जस्तै अब क्रिस्चियनहरूको, अब मुसलमान धर्मको, हिन्दूको त छँदैछ, संसारको अब धार्मिक संस्थाहरू छन्, तिनीहरूको बारेमा, पृष्ठभूमिको बारेमा पनि अध्ययन गरेर मैले अलिकति अनुभव बटुलेको थिएँ। र किराँत धर्मको पनि अब अन्तर्राष्ट्रिय भन्दाखेरि संसारको समाजलाई, हामी किराँतीले मात्रै होइन, सम्पूर्ण मानव जातिले यसलाई अनुभव गर्न सक्ने, मानव जातिलाई हुने यो महागुरु र वर्तमान गुरुको विचारलाई चाहिँ सम्पूर्ण मानव जातिलाई सुनाउने अनि त्यसलाई अनुभव गराउने एउटा संस्था चाहिन्छ भन्ने मैले सोच गरेर यो काम गरौँ भनेर प्रस्ताव राखेँ। त्यहाँ माङ्गेनाले पनि सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो, राम्रै काम पनि भयो। पहिलो हामीले अझै सम्मेलन पनि गऱ्यौँ, सबै भेला हुनुभयो त्यो अवधारणा गरेर। र त्यसपछिबाट अब त्यसलाई एउटा सामान्य एउटा भनौँ न विधान त के भन्ने, अब त्यसको एउटा विधि कसरी जानुपर्छ भन्ने विधिको रूपमा चाहिँ हामीले तयार गर्यौँ त्यसको योजना। र त्यो पहिलो भेटघाट चाहिँ गरेर हामीले यसरी अगाडि जानुपर्छ भनेर गऱ्यौँ। त्यतिखेर सबैले मान्नु पनि भयो, गर्नु पनि भयो। र त्यहाँबाट दोस्रो साल पनि भयो। त्यहाँबाट के भयो त्यसपछि अलिकति बिचमा मेरो संलग्न भएन, त्यहाँ के भएर पनि त्यो म भुलेँ, बिमार त होइन, त्यो बिमार भएन। एक साल म 2 साल भयो, त्यसपछि 3 सालमा चाहिँ अलिकति म त्यहाँ त्यसपछि भयो भन्ने चाहिँ कुरा गरेको मैले सुनेँ, तर त्यहाँबाट त्यत्तिकै नै रह्यो। कुरा त गर्नुहुन्छ हाम्रो अध्यक्षले पनि, तर अब त्यसमा उहाँ त्यति
त्यो किराँत धार्मिक परिषदको बारेमा बताउँदै हुनुहुन्थ्यो। किराँत धार्मिक परिषदको एउटा स्ट्राटेजिस्टको रूपमा, रणनीतिकर्ताको रूपमा उहाँ नै हुनुहुन्थ्यो। अघि उहाँले भनिहाल्नुभयो, त्यो एउटा सर्वोच्च संस्था किराँत धर्म तथा साहित्य दान सङ्घ किराँत हाँसा मुजोलुङ माङ्गिम भन्दा पनि माथि एउटा सर्वोच्च संस्था एउटा चाहिन्छ जसले चाहिँ यो किराँत धर्मलाई सधैँ सधैँ जीवन्त राखिराख्न सक्छ भन्ने एउटा परिकल्पना थियो। त्यो यद्यपि त्यो लागू हुन सकेन, त्यो के भयो भन्ने कुराहरू र त्यो भित्र खास के थियो भन्ने कुराहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यो निकै राम्रो एउटा कन्सेप्ट थियो।
त्यो यहाँ तपाईँहरू सबैलाई म सुनाउन चाहन्थेँ उहाँकै मुखबाट, किनभने मलाई त थाहा छ तर अब सबैलाई थाहा नहुन सक्छ त्यो भन्ने थियो। संस्मरण किन यहाँहरूलाई बताउन चाहेको भने त्यो कुराहरू अहिलेसम्म हाम्रो यहाँ त्यति उठेको थिएन, उठेको छैन पनि। अस्ति हाम्रो मेहरबान लाबुङजीसँग उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग हाम्रो कुराकानीमा उहाँ एउटा मुन्दुम, विशेष गरी येबा साम्बाको मुन्दुम लेखक भएको कारणले गर्दाखेरि त्यही बारेमा त्यही सेरोफेरोमा चाहिँ हामीले धेरै कुराकानी गऱ्यौँ। किनकि त्यो प्रथम अन्तर्राष्ट्रिय सम्मेलन गर्नु निकै नै दुःख थियो। त्यतिखेर म सचिव थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अर्को महासचिव होइन। त्यहाँ त्यो कार्यक्रम गर्दाखेरि हाम्रो मेहरबान लाबुङज्यू र डिपी साम्पाङज्यूले निकै साह्रो दुःख कष्ट सहनु भएको छ कि, किनभने ज्यादै छोटो समयमा त्यो कार्यक्रम गरेको थियौँ। सायद सम्भवतः यो कार्यक्रम हाम्रो तेजबहादुर मेन्याङ्बोजीले पनि सुनिराख्नु भएको होला, उहाँ सहकोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँकोमा पैसा आएको आएकै पनि गर्थ्यो। अनि त्यो रमाइलो प्रसङ्गहरू छन्। र त्यो रमाइलो प्रसङ्गमा यहाँहरूलाई भन्न चाहन्छु कि त्यतिखेर त्यो चाहिँ किराँत धार्मिक पोसाक तागाबा र मेखली, जुन चाहिँ आज हामी भन्छौँ तागाबा र मेखली, त्यसको प्रदर्शन सबैभन्दा पहिलोचोटि त्यतिखेर नै गरिएको थियो। तागाबा र मेखलीमय बनिएको थियो काठमाडौँ, जता हेऱ्यो त्यतै तागाबा र मेखली देखिने। अनि यहाँ कनेक्ट हुने कार्यक्रम हुँदैछ, त्यसले गर्दाखेरि म केही समय लिएँ थियो। जतै पनि तागाबा र मेखली देखिन्थ्यो त्यतिखेर। हुनु पनि के हुन्थ्यो भने वास्तवमा चाहिँ भएको चाहिँ के थियो भने त्यतिखेर कार्यक्रम स्थलमा त त्यो औपचारिक पोसाक लगाएर आउनु नै हुन्थ्यो, तर हाम्रा मान्छेहरू चाहिँ विभिन्न ठाउँमा कोही सपिङ गर्न जाँदा, कोही घुम्न जाँदाखेरि, कोही चावलमा बसेको, कोही उता कलङ्कीतिर बसेको, कोही बौद्धतिर, कोही यता ललितपुरको थसिकेलतिर, अथवा विभिन्न ठाउँतिर हुँदाखेरि चाहिँ कोही रत्नपार्कतिर हिँडिराखेको छ होइन। गर्दाखेरि चाहिँ मान्छेलाई कस्तो लाग्यो नि, अरे सबै जताततै यिनीहरू मात्रै रहेछन् त, यस्तो खालको ड्रेसवाला जस्तो फिल भएछ कि।
सकिन्छ र।
अनि त्यो भएर त्यो फोटोको क्लिक त कति भयो भयो, प्रत्येक दिन चाहिँ फोटो आउँथ्यो कि, त्यस्तो खालको भएको थियो।
हजुर, नातिले बनाएको थियो
म अघि धार्मिक परिषदको बारेमा बताउँदै हुनुहुन्थ्यो, त्यसैलाई अलिकति कन्टिन्यू दिनुहुन्छ कि, किनभने धार्मिक परिषद अब कतिले क्लियर।
दिनुलाई।
साम्पाङ सर मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुन्दैछु,
हजुरले अघि धार्मिक परिषदको बारेमा बताउँदै हुनुहुन्थ्यो, वास्तवमा धार्मिक परिषद के हो भन्ने बारेमा बताउँदै हुनुहुन्थ्यो, किनभने त्यो सबैले नबुझेको हुनसक्छ होइन, त्यो बारेमा होइन अघि तपाईँले बताउँदै हुनुहुन्थ्यो त्यहीबाट कन्टिन्युटी दिनुभयो हुन्छ।
फेरि भन्नु पर्यो।
अघि ठ्याक्कै रोकियो काटियो, हजुरले अगाडि त्यसैलाई अगाडि बढाउनु भयो हुन्छ भनेको।
त्यही त। अब यो कुनै पनि संस्थालाई टिकाउनुको लागि चाहिँ एउटा संसारले मान्ने खालको एउटा अनुष्ठान चाहिन्छ। अब हाम्रो धर्मको पनि अब यसको धेरै नै प्रभाव बढेको छ संसारमा। अब धर्म भनेको कुनै एउटा जातिले मान्ने होइन, त्यो भनेको मानव जातिको लागि हो धर्म भनेको। अब गुरुहरूको जो वचनहरू छ, आशीर्वचनहरू छ, त्यसले भनेको कुरा हामीलाई मात्रै भनेको होइन, यो पार्टिकुलर कुनै जातिलाई मात्रै, त्यो भनेको सम्पूर्ण मानव जातिलाई भनेको। त्यसलाई समेट्नुको लागि चाहिँ त्यसले सबै समाजले, संसारले मान्ने खालको संरचना चाहिन्छ, संस्थागत संरचना चाहिन्छ। त्यो भनेको डाइरेक्ट लिङ्क हुनुपर्छ त्यो कर्ताबाट, जस्तै गुरु हुनुहुन्छ, गुरुसँग लिङ्क भएको हुनु पर्यो, गुरुले बोलेको कुरा नै त्यो उतातिर पुग्नुपर्छ मान्छेको मनमा। त्यो माध्यम गर्ने चाहिँ दरिलो एउटा संस्था चाहिन्छ। त्यो संस्था नै धार्मिक परिषद हो। तर धार्मिक परिषद चाहिँ नेपाली भाषामा हामीले भनिएको हो, तर हाम्रो मुन्दुम भाषामा चाहिँ त्यो गर्नुपर्छ। हाङसाम तुमलुङमा भन्ने कि के भन्ने, अब त्यो त्यसरी भनेर गर्नुपर्छ भन्ने योजनाले गरेको। त्यो सुरु गर्दाखेरि हामीले अवधारणा पेस गरेको पनि थियौँ र भनेको पनि थियौँ मौखिक रूपमा। सोझै मैले 400-500 जना हाम्रा धार्मिक प्रतिनिधिहरूलाई भनेको, माङ्गेनादेखि लिएर सबै जति पनि निकायहरू छ सबैको सहभागिता थियो। त्यसमा सबै कन्भिन्स पनि हुनुभयो, खुसी पनि हुनुभएको थियो। अनि त्यसपछि गुरुमा त मैले डाइरेक्ट त कुरा लगिनँ, तर पनि हाम्रा अध्यक्षज्यूहरूले लानुभयो, केएससिंह योङयाङ थेरिमले गुरु पनि खुसी हुनुभएको छ भन्ने कुरा गर्नुभएको थियो। त्यसरी हामी नियमित गरौँ भनेर गरेको थियौँ।
र पछि गएर चाहिँ दोस्रो सम्मेलन हामीले गरिसकेपछि त्यो अलिकति अब त्यही के भन्ने, अब अलिकति माङ्गेलाबाट प्रतिनिधित्व बराबर पठाउनुपर्छ भन्ने त्यहाँ बनाइएको थियो। त्यसमा अलिक कम्ती भयो, बढाउनुपर्छ भन्ने कुराहरू भएको थियो भन्ने सुनेको है मैले, तर मलाई कसैले पनि भनेन। ठिकै छ, कुरा आयो भने मेरो अगाडि आउने मिटिङमा बात गरौँला, कसले के कति औचित्य छ, अनावश्यक मान्छे थपेर हुँदैन, औचित्य भयो भने हामीले थप्नु पनि सकिन्छ भनेर मैले भने। त्यसपछि तेस्रोमा चाहिँ कुनै के कारणले म उपस्थित हुन पाइनँ। गऱ्यो भने सुनेको थिएँ, कति मान्छे भयो के भयो त्यसको रिपोर्ट पनि मलाई कसैले पनि दिएन। तेस्रोबाट त्यहाँबाट खोइ केही भएको मैले सुनेको छुइनँ। घरिघरि कुरा गर्दाखेरि धार्मिक पक्ष चाहिने हो, खोइ त्यत्तिकै भयो के के भन्नुहुन्थ्यो हाम्रो अध्यक्ष डाक्टर थेगिमले, तर ऊ केसिंह त के भनेको मैले सुनेको छुइनँ। र गुरुले मुखबाट चाहिँ मलाई चाहिँ त्यो कुराको बारेमा केही भन्नुभएको पनि छैन र त्यसको बारेमा मैले भनेको पनि छुइनँ। र उहाँहरूको भनाइअनुसार चाहिँ यो राम्रो हो र यो संस्था आवश्यक, आज पनि आवश्यक छ र भोलि पनि आवश्यकता हुन्छ। किनभने यो मानव जातिको लागि हामीले गरेको हो भने चाहिँ मानव जातिलाई सोझै लिङ्क, गुरुसँग लिङ्क हुने एउटा माध्यम, भरपर्दो माध्यम हुनुपर्छ। जस्तै एउटा उदाहरणको लागि तपाईँलाई मैले अघि पनि भने अथवा सबैले मैले भन्दैछु, अब क्याथोलिकहरूको एउटा संस्था छ, त्यो बिसपको, त्यसलाई चाहिँ कार्डिनल भन्छ होइन, कार्डिनल काउन्सिल भन्छ। त्यसको चाहिँ हेड भनेको पोप हो। अब पोपकोले जे भन्छ त्यो कार्डिनल काउन्सिल भएको कुरा नै यो संसारभरिको क्याथोलिक मिसनहरूले चाहिँ चलाउँछ। जे भने एक वचन उसले भनेपछि त्यो कुरा सबै लागु हुन्छ। त्यस्तै जस्तो हाम्रो पनि एउटा गुरुको वचन चाहिँ सोझै जे भने पनि भरपर्दो रूपमा चाहिँ मान्छेको मनमा पुर्याउने, मान्छेको घरमा पुर्याउने एउटा माध्यम होस् भन्ने चाहिँ मैले सोचेको थिएँ। तर आज जस्तो संस्था किरात धर्म साहित्य उत्थान सङ्घ माङ्गेनाले गरेको कामले जापानमा भनेको तिनीहरूले भनेको जापानिजले मान्दैन, अमेरिकनले मान्दैन, फिलिपिनले मान्दैन। त्यस कारणले मानव जातिको लागि हामीले गरेको छ भने चाहिँ त्यो एउटा ब्रोड लिङ्क भएको डाइरेक्ट गुरुको वचनहरूलाई चाहिँ विश्वास रूपमा पुग्ने एउटा संस्था चाहिन्छ। त्यसको अनुरूप हामीले चाहिँ त्यो गर्नु खोजेको हो। तर त्यो अब आज निष्क्रिय भयो, त्यो हुनु सकेन, परिकल्पना मात्रै भयो, त्यसको संरचना निर्माण गर्नु सकिएन र काम गर्नु सकिएन। र पनि भोलि पनि यो संस्था मानव जातिको लागि गर्नुपर्छ भने यो चाहिन्छ। तर त्यो नाम होस् या अर्को नाम होस्, त्यस्तो एउटा विश्वव्यापी मान्यता प्राप्त संस्था चाहिन्छ। तर अब चाहिन्छ। र अब यतिखेर पनि अब हेरौँ, तपाईँले पनि कहिले मलाई भन्दै हुन्थ्यो गुरुलाई जिम्मा दिउँ भनेर, मैले कहिलेकाहीँ भन्थेँ हाम्रो संस्था राम्रो नचलेको हुँदाखेरि। अब गुरुले डाइरेक्ट गर्दाखेरि कति त्यसको प्रभाव परेको, अब साहित्य उत्थान सङ्घले मात्रै गर्दाखेरि कति अप्ठ्यारो पर्छ। त्यस कारणले गुरुको वचनलाई चाहिँ सोझै मान्छेको मनमा पुग्ने, मान्छेको घरमा पुग्ने माध्यम, भरपर्दो माध्यम चाहिन्छ। त्यो नै हो धार्मिक परिषदको परिकल्पना। तर त्यो अब कल्पना भयो, काम भएन, त्यसको संरचना गठन हुन सकेन। र पनि त्यसको हेड भनेको नै गुरु नै हो। धार्मिक परिषदको मुख्य हेड नै गुरु हुन्छ, तल अरू हुन्छ, जे जे छ काम लाग्ने मान्छेहरूको एउटा सङ्गठन हुन्छ। त्यो काम लाग्ने मान्छेहरूले आफ्नो आफ्नो विद्वता अनुसार उनीहरूले काम गर्ने। त्यो भनेर ए मेरो मान्छे राख्ने, तेरो मान्छे यति वर्ष यसले काम गर्यो भनेर राख्ने होइन। त्यो विभिन्न क्षेत्रमा मानव जातिको उत्थानको लागि विद्वता भएको मान्छे चाहिन्छ। त्यो पछिको कर्व माथिल्लो स्तरमा पुगेपछि, त्यतिखेर सुरुमा त अब त्यही तरिकाले संस्था बनाइयो होला, तर पनि यो फुल फ्लेजेडमा किराँत परिषद धार्मिक परिषदको पुनर्गठन हुँदाखेरि चाहिँ विभिन्न क्षेत्रमा मानव जातिको उत्थानको लागि विद्वता प्राप्त गरेको मान्छेहरूको चाहिँ आवश्यकता पर्छ र तिनीहरूले मानव जातिको उत्थानको लागि काम गर्छ। त्यो चाहिँ गुरुले भन्नुभएको आदर्श अनुसार त्यसो त्यो परिकल्पना चाहिँ त्यो हो। तर अब आदर्श नभए पनि, कल्पना भए पनि भोलि होला किराँत धर्म र संसारमा रह्यो भने। तर यसरी मुखले चलाएर चाहिँ चल्दैन। त्यो भनेको एउटा पुस्ता सकिएपछि त्यो सकिन्छ कुनै पनि संसारमा, तर संस्था चाहिन्छ। अब यदि गुरु हुनुहुन्छ, गुरुले भनेको मानिँदैछ, त गुरु छैन भने कसले भनेको मान्ने? संस्था चाहियो नि त भरपर्दो मान्छेले मान्ने।
त्यही कारणले त्यो परिकल्पना गरिएको थियो। त्यो अब स्थगितै भएको भन्नु पर्यो होला, मनमा त छ तर पनि व्यवहारमा लागेन। र
तर एउटा परिकल्पना यस्तो किसिमको हुन्छ, सङ्गठन यस्तो हुन्छ भन्ने थियो, जहाँ चाहिँ अघि नै पनि भन्यो जो त्यही धार्मिक परिषदले चाहिँ पछि गएर जस्तै अध्यक्षहरू चुन्ने कामहरू त्यो सबै त्यहीँबाट हुन्छ। त्यसमा विभिन्न व्यक्तिहरू हुन्छन् जो चाहिँ संस्थामै रहनु पर्दैन, संस्थाभन्दा बाहिर भएका व्यक्तित्वहरू पनि, तर विभिन्न स्कलर्सहरू हुन्छ, विभिन्न क्षेत्रमा चाहिँ विद्वता प्राप्त गरेको व्यक्तिहरू त्यसमा रहन्छ। धर्ममा वर्षौँ होइन दशकौँ लगानी गरेका, दशकौँसम्म खटेका व्यक्तित्वहरू त्यसमा रहन्छन्। त्यो खालको एउटा परिकल्पना थियो। मैले त्यसलाई पनि अझै त्यति विस्तृत गरिनँ, किनभने त्यो आफैमा गहन छ। तपाईँहरूले कुनै दिन त्यो धार्मिक परिषदको एउटा के भन्छ अवधारणा पत्र पढ्नुभयो भने पनि यहाँले बुझ्नुहुन्छ भने मैले ठानेको छु। उहाँसँग फेरि पनि हाम्रो डिस्कनेक्ट भयो, सायद इन्टरनेटको प्रब्लम एकदमै त्यहाँ भइराखेको छ। म अब त्यसो गर्दाखेरि म अन्त्य अन्त्यतिरै जान्छु, उहाँलाई अब म दुःख दिइनँ। म उहाँकै केही कुराहरू बरु म उहाँले राख्नुपर्ने केही कुराहरू म आफै भनिदिन्छु होला, बरु आफै भनिदिन्छु, किनभने हाम्रो यहाँ भर्खरै पनि हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष मेहरमान लाबुङज्यू, उहाँ, म, डिपी साम्पाङ, हामी सम्भवतः हामी सँगसँगै धेरै कामहरू गरेका छौँ, लामो समय दशकौँसम्म हामी सँगै छौँ। त्यसले गर्दाखेरि पनि अब उहाँका कुराहरूलाई म अलिकति राख्छु र हामी यो क्लोजिङतिर नै जान्छौँ। सायद आज हामीले टाइम पनि निकै लियौँ, अब उहाँलाई धेरै दुःख पनि नदिउँ होला। उहाँ अलिक अस्वस्थ पनि हुनुहुन्छ, पछिल्लो समय उहाँलाई अलिक शारीरिक रूपमा हिँडडुल गर्न अलिक गाह्रो हुने त्यस्तो खालको छ, खास अरू रोग छैन, यहाँहरूले फेरि अरू अन्यथा नठान्नु होला। भन्दै मैले अघि 57 सालको सम्मेलनको कुरा गर्दै थिएँ। उहाँले नै त्यतिखेर चाहिँ के भन्नुभयो भने यो नेपाली भाषामा खालि महागुरु, किराँत धर्मगुरु मात्रै भनेर हुँदैन, यसलाई मुन्दुमी नाम दिउँ न त भन्ने खालको कुराहरू पनि उठ्यो। हाम्रो अघि लाबुङज्यूले भन्नुभयो कि भएन, मैले त अब सुनिनँ किनभने म उतापट्टि थिएँ, म फोनमा बोल्दै थिएँ। त्यो त्यसमा पनि श्रेय उहाँका नै हो, उहाँले नै जोड गर्नुभयो र पछि नाम जुराइयो। मलाई पनि त्यति अब मुन्दुमी भाषा त्यतिखेर आउँदैन थियो, म त पछिल्लो समय गुरुसँग गुरुको सचिव भएपछि मात्रै मैले धेरै मुन्दुम सिक्ने मौका पाएँ, गुरुले नै सिकाउनु भयो धेरै तरिकाले। तर त्यतिखेर त मलाई पनि त्यति आउँदैन थियो। हाम्रो लाबुङजीहरू, उपाध्यक्ष मेहरमान लाबुङजीहरू, चन्द्रकुमार शेर्माहरू को को मिलेर उहाँहरूले बनाउनु भयो र महागुरुलाई मुहिङ्गो अङ्सीमाङ, मुहिगो अङ्सीमाङ भन्नुपर्छ, किराँत धर्मगुरुलाई अङ्सीमाङ भन्नुपर्छ भन्ने तरिकाले आएर 57 सालमा पहिलोपटक हामीले त्यो सार्वजनिक गरेको। हाम्रो मेहरमान लाबुङजी यहीँ हुनुहुन्छ प्रत्यक्षदर्शी होइन। पहिलोपटक हामीले 57 सालमा त्यो गऱ्यौँ, विश्वमा त्यो गऱ्यौँ। विश्व शान्ति तथा मानव एकता भनेर शङ्खघोष पनि पहिलोचोटि गरियो, त्यसमा पनि हाम्रो साम्पाङ सरको ठुलो योगदान छ होइन। मैले भने नि उहाँ एउटा स्ट्राटेजिस्ट हो क्या, रणनीतिकर्ता हो। किराँत धर्मको विशेष गरी सङ्गठनहरूमा उहाँको रणनीति सायद नआएको भए हामी धेरै पछाडि पर्थ्यौँ जस्तो लाग्छ अहिले पनि मलाई। उहाँले राख्नुभएको रणनीतिहरू प्रयोग नगर्दाखेरि पनि हामी पछाडि परिरहेको छौँ जस्तो लाग्छ। मैले अघि भने म जति बेला के अरे गुरुको निजी सचिव भएर अथवा अङ्सीमाङको निजी सचिवालय गठन गरिराखेको थियौँ, त्यतिखेर पनि उहाँ म हामी थियौँ, उहाँले नै धेरै कुराहरू दिनुभएको थियो उहाँसँग, किनभने डाक्टर नोबेल किशोर राईहरू पनि हुनुहुन्थ्यो। त्यो सँगसँगै हामीले त्यतिखेर नै किराँत विश्वविद्यालयको परिकल्पना गरेका थियौँ र मैले किराँत सामाजिक मिसामिहिम मैले हेर्थेँ त्यतिखेर। त्यो प्रसङ्ग आउँथ्यो नै, तर उहाँ त्यही त उहाँ अहिले फेरि हामीसँग कनेक्ट हुँदै हुनुहुन्छ, सायद केही कुराहरू अलिकति बाँकी राख्छौँ। विशेष गरी मैले किराँत धार्मिक परिषदको लागि अलिक जोड दिनु थियो आजको कार्यक्रममा। उहाँ जोडिँदै हुनुहुन्छ, अडियो कनेक्ट हुँदैछ। र किराँत विश्वविद्यालयको परिकल्पनामा पनि उहाँ अग्रणी रूपमा हुनुहुन्थ्यो। किराँत धर्मको अथवा किराँत सामाजिक मुन्दुम पढाउने एउटा विश्वविद्यालय किन चाहिन्छ भन्ने कुरामा, किनभने उहाँ आफै पनि शिक्षा क्षेत्रमा लामो लामो योगदान गरेको व्यक्ति, पूर्वाञ्चलमा सम्भवतः सबैभन्दा ठुलो स्कुल होइन, ठुलो एरियामा 4 बिघाको जग्गामा ओगटेर, भनौँ 4 बिघाको जग्गामा एउटा स्कुल बनाएर उहाँले एउटा कीर्तिमानी नै खडा गर्नुभएको थियो। त्यो एउटा मोरङ मोडल रेसिडेन्सियल स्कुल भनेर सायद यहाँहरूले सुन्नुहुन्छ होला। उहाँ आफैमा शिक्षा क्षेत्रमा पनि लामो योगदान गरिसकेको, अघि नै भन्नुभयो नि, साहित्य, अङ्ग्रेजी साहित्य, नेपाली साहित्य, राजनीति, अब धेरै विषयमा उहाँ पोख्त भइसकेको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि पनि हामीले त्यो विश्वविद्यालयको परिकल्पना निकै अगाडिसम्म बढायौँ। यद्यपि अहिले त्यो हुँदै होला, त्यो बारेमा हाम्रो अध्यक्षज्यू डकेन्द्र सिंह थेगिमज्यूहरूलाई ले नै राम्रोसँग अहिले चाहिँ भन्नु होला भन्ने मैले ठानेको छु। किनभने अब अगाडिको हाम्रो जुन सोच थियो, साम्पाङ सर हामी बसेर जुन बनाएको थियौँ, हाम्रो मेहरबान लाबुङजी पनि हुनुहुन्छ, त्यो त्यति अगाडि रूपमा गएको त छैन।
र त्यस्तै गरी सचिवालयको कुरा पनि अघि आयो, अंशिमाङको निजी सचिवालयको किन किन चाहिन्छ र कसरी चलेको थियो भन्ने कुरा उहाँले भन्नुभयो। मैले केही समय चलाएँ, अहिले अब सुसुप्त अवस्थामा छ, तर त्यो चल्छ नै, भोलि गएर त्यो आवश्यकता नै पर्छ, त्यसको अर्को विकल्प छैन भन्ने पनि हामी ठान्छौँ। साम्पाङ सरको अझै अडियो कनेक्ट हुन सकेन, उहाँले अझै केही भन्न चाहनुहुन्थ्यो होला। उहाँको अघि मैले जीवनशैलीको बारेमा अलिकति यहाँहरूलाई सुनाएँ, उहाँको अनौठो जीवनशैली कि उहाँको घरको भित्तामा हेरियो भने बुवा आमाको फोटो छ अनि गुरुको फोटो हुन्छ, गुरु गुरुआमाको फोटो हुन्छ, कसैको फोटो हुँदैन। उहाँले कसैलाई संसारमा कसैलाई मान्नुहुन्न। संसारमा भनौँ राजनीतिक रूपमा राष्ट्रपति प्रधानमन्त्री के के भने यसो बाहिरी देखावटी रूपमा यसो सेवारोसम्म होला, तर उहाँले आत्मादेखि कहिले मान्नुहुन्न, त्यस्तो खालको के उहाँ। अनि त्यही भएर उहाँ कति ठाउँमा त मन्त्रालयतिर भेट्न जाउँ भन्दा नि मान्नुहुन्न थियो, होइन म जाँदिनँ, तपाईँहरू नै जानुहोस्, म जाँदिनँ भन्ने त्यो प्रायः त्यस्तो भेटघाट अह गर्नुहुन्न थियो। अब उहाँ अघि नै पनि उहाँले त्यो अलिकति भन्नुभयो त्यो कुराहरू। यद्यपि उहाँले धेरै व्यक्तिलाई मन्त्री समेत बनाउनु भएको छ, त्यो कुरा त म नखोलौँ होइन, भित्री रूपमा उहाँ राजनीतिक रूपमा कति कुशल खेलाडी भन्ने कुरा त त्यसबाट पनि जानिन्छ। उहाँ जोडिनु भयो जस्तो छ, उहाँ कुराहरू छन् उहाँसँग। उहाँसँग छोटो बसाइमा सकिँदैन। उहाँले स्ट्राटेजी जुन बनाउनु भएको छ किराँत धर्ममा रहेर, त्यो धेरै कुराहरू छन्, सम्भव अहिले पनि सकिँदैन। यो अब उहाँले यो के अरे भवन निर्माणको कुराहरू, महागुरुलाई राष्ट्रिय विभूति बनाउने कुराहरू, सार्वजनिक विधाका कुराहरू, यस्ता धेरै छन्। अब त्यो सबैमा हुन त उहाँ मात्र एक्लो हुनुहुन्न होइन, अरू पनि हुनुहुन्छ। तथापि उहाँ एउटा राम्रो एउटा थिङ्क ट्याङ्कर भन्छ नि पोलिटिकल यो उसमा के भन्छ राजनीतिक कर्मीहरू त्यस्तो छ। अनि पछिल्लो समय उहाँले किराँत रिसर्च सेन्टर खोलौँ नवीनजी भनेर मलाई भन्नुहुन्थ्यो बारम्बार। उहाँको स्कुलको माथिल्लो तलामा देखाएर यो ठाउँमा चाहिँ हामीले ठुलो एउटा भनौँ यो पुरै फ्ल्याटै राखेर लिएर एउटा रिसर्च सेन्टर चलाउनुपर्छ, विश्वभरिका के भनौँ विभिन्न अध्येताहरूले अध्ययन गर्ने अनुसन्धान गर्ने ठाउँ यहाँ बनाउनुपर्छ, तपाईँले छोड्नुहुन्न है, छोड्नु हुँदैन है भनेर मलाई एकदम बारम्बार भन्नुहुन्थ्यो। हामी सँगसँगै हुन्थ्यौँ। आज त्यो सपनालाई हामीले यो भर्चुअली कनेक्टिङ किराँतले केही रूपमा भयो भने फुलफिल गराउने उद्देश्यमा हामी लागेका छौँ र चाँडै नै त्यो उद्देश्य हामी पुरा गर्नेछौँ। एक दिन हाम्रो किराँत रिसर्च सेन्टर यही भर्चुअली कनेक्टिङ किराँत चाहिँ हुनेछ भन्ने मैले उहाँलाई पनि भनेको छु र उहाँ एकदम खुसी पनि हुनुहुन्छ त्यो बारेमा। र तर त्यसको सुरुको होइन एउटा सोच बनाउने व्यक्ति उहाँ हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि त्यो बारेमा पनि हामी सायद कुरा गर्थ्यौँ। तपाईँले एउटा विश्वविद्यालयको परिकल्पना, युनिभर्सिटीको परिकल्पना गर्नुभएको थियो, त्यो बारेमा अलिकति भनिदिनुहुन्छ एकदम संक्षिप्तमा?
त्यो त 57 सालको हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनमा नै हाम्रो घोषणा पत्रमै त्यो त थियो जस्तो लाग्छ र कैयौँ पनि निर्णयहरू पनि गरिएको थियो होइन। पछि पनि त्यो गरिएको खोज्नुपर्छ भनेर काम पनि थालेको, स्पोर्टहरू पनि गरेको। त्यसपछि फेरि हाम्रो अध्यक्षज्यूले कता कता समिति बनाएर सेस्याङ फ्याकहरू को को बनाएर जग्गाहरू हेर्दैछ भन्ने कुरा सुनेको, त्यहाँ के के बनाउनु भएको छ हामीले गर्छौँ भनेर कहाँ माथि कल्पना लिङ्गदेनले पढाउने स्कुललाई नै विश्वविद्यालय बनाउने भनेर हिँडेको छ भनेर मैले सुनेको, मलाई त भन्नुभएको छैन।
हजुर, होइन, मैले बुझ्न चाहेको चाहिँ हजुरसँग कुरा खोतल्न चाहेको चाहिँ के हो भने त्यो कन्सेप्ट चाहिँ किन आएको हो भन्न खोजेको हो।
र तर पनि बिचमा त्यस्तै अब अध्यक्षजीले त्यहाँ कता कता के गर्नुभएको छ त्यो उहाँलाई गर्नु त गर्दैछ भन्ने सुनेको छु, तर पछि आएर मलाई त भन्नुभएको छैन।
अब साम्पाङ सर, म त्यो प्रोसिड्युर अथवा के भइराखेको छ भन्नेतर्फ गइनँ म, किनभने हजुर त एउटा कन्सेप्ट मेकर, कन्सेप्ट डिजाइनर, त्यसले गर्दाखेरि म एउटा कन्सेप्टतिरै म गएँ।
र त
अब त्यो विश्वविद्यालयको कन्सेप्ट त यति भए सबैले बुझ्नुभयो होला। मैले त यहाँ कुरो चाहिँ के हो भने मैले त बुझेको छु हजुरसँग सँगै रहेर, तर म चाहिँ के हो भने अहिले यो कार्यक्रम चलाइन्जेलसम्म चाहिँ म पनि केही नबुझ्ने छु कि एकछिनको लागि, त्यसले गर्दाखेरि सबैलाई म बुझाउन चाहन्छु। अब अर्को कुरा चाहिँ म हजुरसँग कुरा गर्न चाहेँ, 57 सालमा महागुरुको नाम महागुरु भन्ने र किराँत धर्मगुरु भन्नेलाई चाहिँ मुन्दुमी नामाकरणमा गर्नुपर्छ भनेर मुइगुम औँसीमाङ अनि औँसीमाङ भन्ने शब्द गराउनुपर्छ अथवा भनौँ मुन्दुमी शब्द ल्याउनुपर्छ, त्यो नेपाली भन्दा पनि त्यसरी ल्याउनुपर्छ भनेर हजुरले सुरु भनौँ राख्नुभयो प्रस्ताव। त्यसपछि यो कुराहरू आए। वास्तवमा यो किन रहेछ साम्पाङ सर, किन त्यसरी ल्याउनु भयो?
त्यही हो, दर्शन भनेको त्यही हो, दर्शनको टुक्राहरू भनेको त्यही हो। हामीले दर्शन दर्शन भन्छौँ, दर्शन भनेको यत्रो कुनै चिज गोजीमा आउने चिज होइन, दर्शनको टुक्रा भनेको त्यही नै हो। किनभने त्यसको बारेमा थाहा होला तपाईँलाई। अब मुन्धुम मुन्दुम भाषा, मुन्दुम साहित्यको विकास नभइकन मुन्दुम दर्शन विकास हुनै सक्दैन। त्यसै कारणले मैले यो पनि भन्थेँ, यो मुन्दुमलाई चाहिँ हामीले उल्था गर्नु पनि हुँदैन भनेको थिएँ मैले। त्यसले नै जुन अमेरिकनले भयो भने त्यही पढ्नुपर्छ, जापानले भने त्यही पढ्नुपर्छ भनेर मैले भनेको हो कि होइन तपाईँले? त्यस कारणले त्यो जापानिजमा उल्था गर्नुपर्ने भन्ने कुरा अर्कै हो, भाषा उल्था गर्ने कुरा सर्वसाधारणलाई चिनाउनु जान्नुको लागि चाहिँ हो। जस्तै उदाहरणको लागि तपाईँले अब हिन्दू धर्मको केही जान्नु पऱ्यो भने तपाईँले संस्कृत पढ्नै पर्छ, तर नेपाली पढेर तपाईँले बुझ्नुहुन्न। अब बाइबलको पनि सही कुरा बुझ्नुपर्छ भने ल्याटिन पढ्नै पर्छ। त्यस कारणले जुन मुन्दुमी भाषामा स्थापना भएको चिजहरू हुन्छ त्यो मुन्दुमी शब्दै प्रयोग गर्नुपर्छ, जसले भए पनि। त्यसको भाषा अनुवाद गर्न सकिन्छ मान्छेले बुझाउनको लागि, तर प्रयोग चाहिँ त्यही नै हुनुपर्छ। त्यही कारणले अब मैले भन्छु त्यो किन धार्मिक परिषदको लागि पनि हाम्रो मुन्दुमी भाषामै त्यसले उल्था गर्नुपर्छ। अझै माङसेवा शाह भन्नु हामीले थालेको त्यो अझै त्यो गुरु गुरु भन्छ, के को गुरु, माङसेवा शाहै भन्नुपर्छ। अब त्यो त्यसै कारणले जति छ मुन्दुममा नाउँ हुनुपर्छ र मात्रै त्यो दर्शन हुन्छ। दर्शनको टुक्राहरू त्यही हो, यहाँबाट हिँड्दो रहेछ भन्ने संसारले जान्दछ के। त्यो मुइको मङ्सीमाङ गर्यो, पहिले महागुरु भन्थ्यो, त्यसलाई तपाईँ हामीले नै परिवर्तन गरेर मुइको मङ्सीमाङ बनायौँ। त्यो सही मार्गै बाटै त्यो दर्शनै त्यही हो, त्यो दर्शनको टुक्राहरू हो। त्यसरी नै सबै चिज आफ्नो धारमा लानु सक्नुपर्छ। तर बुझाउने कुरा यसको अर्थ यो भन्ने कुरा अर्कै कुरा हो, तर मुन्दुम दर्शनमा ढाल्ने कुरा चाहिँ धर्म त्यही नै हुन्छ। त्यसै कारणले सबै कुरा मुन्दुमी भाषामा हुनुपर्छ। विश्वविद्यालयमा पनि महागुरु वर्तमान गुरुले भन्नुभएको कुराहरू, आफ्नो भाषा भन्नुभएको कुराहरूलाई चाहिँ ठुलो ठेलीको ठेली हामीले त्यसलाई अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यस कारण विश्वविद्यालय चाहियो। त्यहाँ कति कुरा छ महागुरुको भन्नुभएको उपदेशमा आफ्नो भाषामा मुन्दुमी भाषा भन्नुभएको कति धेरै त्यहाँ छ चिजहरू, त्यसलाई खोज्नु पर्यो नि। त्यो सामान्य वाचन गरेर सकिने कुरा होइन नि त। एउटा शब्दले हजारौँ शब्द त्यहाँ चाहिँ आउँछ, हजारौँ अर्थ चाहिँ लाग्छ।
अब म
त्यस कारणले अनुसन्धान केन्द्र चाहिन्छ, विश्वविद्यालय चाहिन्छ र अब त्यो आफ्नो मुन्दुम भाषामा परिणत गर्नुपर्छ र भन्नुपर्छ भन्ने कुरा चाहिँ त्यही नै हो। अब त्यो मैले त्यति मात्रै होइन नि, मैले त के भन्छु भने अब अस्तित्व भनेर उहाँ झन्डा बोकेर हामी उता मैदानमा गइन्छ, सडकमा गइन्छ, त्यसले त्यसरी आइडेन्टिटी हुँदैन, पहिचान त्यसरी हुँदैन। पहिचान त खोइ त पान्थरको वास्तवमा के हो नाम, फिदिमको नाम के हो, के हो त्यसको ओरिजिनल नाम। त्यस कारण मैले सुरुमा के भन्थेँ भन्दाखेरि हाम्रो गाउँहरू पनि आफ्नै भाषामा हुनुपर्छ, आफ्नो छोराछोरीको नाउँ पनि आफ्नै भाषा हुनुपर्छ भनेर मैले तपाईँहरूलाई पनि कति भनेको होला होइन, साथीलाई पनि। चन्द्रकुमार शर्माजीले त 25को छोरा विष्णुहाङ सिष्णुहाङ के के थिएको, विष्णु थिएको सबै हाङ बनायो, पछि सबै परिवर्तन भयो नागरिक छोराछोरीको। त्यस कारणले आफ्नो नाउँहरू आफ्नो भाषामा हुनुपर्छ, आफ्नो गाउँहरू आफ्नो भाषा, खोलाको नाउँ आफ्नो नाउँमा हुनुपर्छ, ठाउँको नाउँहरू हुनुपर्छ। त्यो भनेको पहिचान भनेको त्यो हो। दर्शन भनेको हाम्रो सभ्यता भनेको किन सभ्यताको दर्शन भनेको त्यो हो। अब त्योसँग जोडिएको धर्म दर्शन पनि, धर्म दर्शनको अलिकति अर्को भए पनि त्यो जोडिएको हुन्छ। अघि नै मैले भने तपाईँलाई धर्म दर्शनसँग संसारको मानव जातिको आवश्यकता सबै जोडिएको हुन्छ, अर्थ पनि जोडिएको हुन्छ, राजनीति जोडिएको हुन्छ, सबै सामाजिक जोडिएको हुन्छ, कमर्स जोडिएको हुन्छ, सबै चिज जोडिएको हुन्छ। त्यस कारणले धर्म दर्शन भनेको चाहिँ संसार सबैभन्दा ठुलो हो र आजसम्म संसारमा कुनै पनि ठुल्ठुलो परिवर्तन आएको छ भने धार्मिक क्रान्तिबाटै आएको छ संसारमा, इतिहासमा, मानवताको इतिहासमा। त्यस कारणले धर्मविहीन मान्छे भएपछि अन्ध, हामी त अन्ध छौँ, अन्ध महागुरु वर्तमान गुरुले दिएको अलिअलि बाटो हो, हामी त अन्ध छौँ। जति पढे पनि, जति पैसा कमाए पनि त्यो हामीले आँखा देखिँदैन, हामी बाटोमा हिँड्ने, जङ्गलमा हिँड्छौँ। त्यस कारणले बाटोमा हिँड्नुपर्छ, यहाँ जाँदैछु, यहाँबाट म यहाँबाट हिँडेको यहाँ पुग्नुपर्छ भन्ने बाटो लाग्यो भने त्यो धर्म दर्शनमा लाग्यो भने। अब हामी त कहाँबाट हिँड्दैछौँ कता जाने थाहै छैन, त्यस्तो दर्शनमा छ। त्यसै कारणले महागुरु र वर्तमान गुरुले जो दिनुभएको बाटो त्यो खोज्नु सबै सामान्य मान्छेले कुनै।
चिन्नु हो धर्म भन्ने चाहिँ मैले त्यहाँ लाग्छ, त्यही भन्ने मैले गरिएको छ। साम्पाङजी भन्नुभएको त्यो छाप मसँग अझै पनि छ, यति छाप लागेको छ मलाई, त्यो म छिनछिनमा सम्झिन्छु मैले। त्यस कारणले आफूले चिन्नु भनेकै सबभन्दा ठुलो। त्यही क्रममा अब यी सबै कुरा आउँछ, हाम्रो मुन्दुम भाषा जान्नुपर्छ, आफ्नो गर्नुपर्छ भन्ने कुराहरू आउँछ, त्यसले मात्रै सही गन्तव्यमा पुगिन्छ भन्ने हो। त्यति नै हो।
साम्पाङ सर, अब म हजुरको धेरै टाइम लिन चाहन्न, हजुरलाई एउटा सोध्नु मन लाग्यो कि पछिल्लो अवस्थामा भनौँ, सुन्दै हुनुहुन्छ, किरात धर्म तथा साहित्य उत्थान सङ्घ अब माङ्गेना अथवा लगायत संस्थाहरू त छँदै पनि हजुर आफै पनि संस्थामा रहनु हुँदा हुँदै पनि हजुरले चाहिँ किराँत रिसर्च सेन्टर एउटा खोल्नुपर्छ नवीनजी भनेर मसँग कुरा गरिरहनुहुन्थ्यो।
भन्नु।
किराँत रिसर्च सेन्टरको एउटा परिकल्पना थियो, त्यो किराँत रिसर्च सेन्टरको परिकल्पना चाहिँ अरू संस्था हुँदाहुँदै चाहिँ किन रहेछ, त्यो एकचोटि बताइदिनुहुन्छ छोटकरीमा?
अब यस्तो नि त कुरा, अब अघि नै मैले भने एउटा संस्था दरिलो भएर गयो भने त त्यो एउटै संस्थाले सबै गर्छ होइन। अब उदाहरणको लागि नि, सजिलो बुझ्नको लागि, अब क्याथोलिक र कार्डिनल काउन्सिलले सबै चिज गर्छ, सबै चिज गर्छ। अब हाम्रो त के कसले गर्छ, मागेन गर्ने कसले गर्ने, एउटा गर्यो भने अर्कोले किन गर्यो भन्छ, अर्कोले किन गर्यो भन्छ, अब बुझाइ नै छैन। भायबल इन्स्टिट्युसन चाहिन्छ कि, भायबल एउटा इन्स्टिट्युसन चाहिन्छ। त्यो भायबल इन्स्टिट्युसन धार्मिक परिषद भन्ने थियो, त्यो पनि छैन। अब कसले गर्ने त? अब रिसर्चको कुरा आउँदाखेरि अघि नै मैले भने हरेक वचन महागुरु वर्तमान गुरुको वचनहरूको रिसर्च गर्नुपर्छ र त्यसको बाटो हामीले खोज्नु पर्यो। यो बाटो भनेर जसले हेर्दा पनि देख्ने बनाउनु पर्यो नि। त्यो त त्यो बोलेर मात्रै होइन, एउटा बोलीमा धेरै कुराहरू छ। अब अघि नै मैले भन्नु, अब मैले उदाहरणको लागि अरूलाई नभने पनि मेरै लागि, अब मैले त्यत्रो घुमेँ, धेरै मान्छेसँग भेटेँ, धार्मिक गुरुसँग भेटेँ, उनीहरूले कति मलाई भन्यो, क्रिस्चियन धर्मको मान्छेहरू, हिन्दू धर्मको मान्छेहरू, अरू विभिन्न धर्मको मान्छेहरूले मलाई भन्यो यतातिर गर्नुपर्छ, मलाई यता लाग्नुहोस् भनेर पनि भनेको। तर मैले किन लागिरह भने मलाई विश्वास लागेन। गुरुले एउटै शब्द मलाई भन्नुभयो, आफूलाई चिन्नुलाई गरेको हो धर्म हामीले भनेर भन्नुभयो। त्यो शब्द मलाई कस्तो छाप लाग्यो। त्यसरी मान्छेलाई छाप लगाउनु सक्नुपर्छ। गुरुको वचनहरूमा त्यस्तो कुराहरू छ, दरिलो दरिलो कुराहरू खोज्नु पर्यो। त्यसरी मान्छेको छाप र पो धर्म लाग्छ। अब पैसा दिएर धर्म लाग्छ भन्छन्, यो सबै बाहिर कुरा, कुनै धर्मले पैसा दिएर गर्दैन, त सहयोग गर्छ। मान्छे उसको मनमा पुग्छ, उनीहरू मनमा पुगेपछि मान्छे त्यसै आउँछ नि। मलाई गुरुले हाम्रो आउनुहोस् भन्नुभएको होइन। त्यसै कारणले अब त्यो कुराहरू अनुसन्धान गर्नुको लागि चाहिँ चाहिन्छ अनुसन्धान संस्था। अब यतिखेर किरात धर्म साहित्य उत्थान सङ्घ भन्ने त आफै प्यारालाइज भएको छ। अब चोलुङ पनि अब त्यस्तै छ, अब त्यहीँ वरिपरि घुम्दै उसको ठिक छैन। अब तिनीहरू टेम्परेरी एरेन्जमेन्ट भन्दा पनि हुन्छ, तर त्यो संसारले मान्ने पनि होइन। संसार मानव जातिलाई महागुरु र वर्तमान गुरुको केही चिनाउनु सक्छ भन्ने त्यहाँ आशा गर्नु पनि सकिँदैन। अब तपाईँ आफैले अनुभव छ, यहाँ जति दर्शकहरूले सुन्नुभएको छ, किरात धर्म साहित्य सङ्घ चोलुङ माङ्गेनाले गरेको कामले संसारको मान्छेलाई महागुरु वर्तमान गुरुको विचार र वचनलाई चाहिँ मानव जातिको लागि गरेको भन्ने कुरा चिनाउनु सक्छ? मैले प्रश्न गर्दै मलाई त लाग्दैन, सक्दैन। त्यो सक्ने संस्था चाहियो नि। त्यसको लागि अब किराँत धार्मिक परिषद पनि नभइसकेपछि अब फाल्टै एउटा संस्था चलाएर त्यो गऱ्यो भने चाहिँ ती कुराहरू चाहिँ उजागर हुँदै जान्छ र आफसे बन्नै पर्छ। यो संसारमा फैलाउनु पर्यो भने त्यो धार्मिक परिषद अथवा कुनै नाउँबाट पनि डाइरेक्ट गुरुसँग टच भएको, वचनसँग टच भएको संस्था हुनैपर्छ। त्यसले मात्रै यो कुराहरू अनुसन्धान गरेर संसारमा पुर्याउँछ। यो अनुसन्धान नगरिकन त मान्छेको मनमा पुर्याउनै सकिँदैन नि। तपाईँलाई थाहा छ, संस्थाले हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ अथवा मागेर चोलुङले त्यो काम गर्न सक्छ? मैले गरेको प्रश्न तपाईँले आफै त्यसको उत्तर दिनुहोस्, तर मलाई म स्वतन्त्र नै सक्दैन। त्यस कारणले त्यो सक्ने अनुसन्धान केन्द्र चाहिन्छ र त्यो अनुसन्धान गरेर, अनुसन्धान भनेको फेरि विज्ञान हो, विज्ञानको फ्याक्ट कुराहरू निकाल्नु पर्छ। अघि हिजो दीपक बाँसकोटाले कुरा गर्नुभएको कुरा त्यही हो त। अब हामीले त्यसै भनेर हुँदैन, त्यो विज्ञानसँग अनुसन्धान गर्नुपर्छ। उहाँको वचनहरूलाई, उहाँले बोल्नुभएको शब्दहरूलाई हामीले अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ वैज्ञानिक ढङ्गले, बल्ल त्यसपछि त्यसको बाटो निक्लिने हो। त्यसै कारणले रिसर्च सेन्टर त अति नै आवश्यक छ। र हिजो धन्यवाद छ हाम्रो दीपक बाँसकोटाजीलाई, उहाँले पनि धेरै आध्यात्मिक कुराहरू यहाँ मात्रै होइन बाहिर पनि आएर महेश गुरुको सिक्नु भएको छ र उहाँले धेरै अध्ययन गर्नुभएको छ, त्यो उहाँले ठिक कुरा भन्नुभएको छ। मैले पनि त्यसलाई समर्थन गर्छु। मैले पहिले पनि त्यो कुरा भनेको र यतिखेर भनिरहेको छु, त्यो चाहिन्छ र परिषद पनि चाहिन्छ, तर अर्कै नामले हुन्छ कुनै तर पनि चाहिन्छ। तर यो दुईवटा संस्थाले यो सामान्य कुराहरू गर्ने, यताउति जयन्ती मनाउने, यताउति जयन्ती मनाउने होइन, जन्मोत्सव मनाउने काम गरेको ठिकै छ, तर पनि यस्तो ठुलो काम विश्वविद्यालय अनुसन्धान केन्द्र यस्तो बनाउने काम चाहिँ गर्नु सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने अझसम्म उहाँसँग सम्बद्ध छु, म अझै पनि छु, तर म निष्क्रिय छु, काम गर्न नसकेर बिमारी भएर, र पनि मलाई so far my knowledge is concern उहाँहरूबाट चाहिँ त्यो काम हुन सक्दैन। र तर यसलाई चाहिँ विश्वव्यापी बनाउनु पर्छ, सबै मानव जातिको लागि बेनिफिसियल बनाउनु पर्छ भने यी कुराहरू चाहिन्छ। काउन्सिल पनि चाहिन्छ, research centre, either research centre or university चाहिन्छ। यो चाहिँ एकदमै 100% म यसलाई चाहिँ सपोर्ट गर्छु र चाहिन्छ भन्नेमा छु।
धन्यवाद छ साम्पाङ सर। हजुरको अब मैले धेरै टाइम लिइनँ। हजुर अन्त्यमा अब जाँदा जाँदै हजुरले केही भन्नु छ? हुन त धेरै कुरा भनिसक्नुभयो, अझै केही भन्नु छ कि?
म त के भन्ने, म त
यो हाम्रो अन्तिम हो।
मेरो जिन्दगीमा गुरु खोज्ने काममा म धेरै हिँडेको मान्छे। अनि पहिले चाहिँ बाबुआमालाई मैले भेटेँ होइन, भगवान् खोज्ने काममा मैले हिँडेको। पहिले चाहिँ लिभिङ गडको रूपमा बाबुआमालाई मैले भेटेँ, गुरु खोज्ने कुरामा चाहिँ मैले गुरुलाई भेटेँ होइन। त्यस कारणले म पूर्ण हाम्रो धर्मप्रति, हाम्रो महागुरु वर्तमान गुरुको सिद्धान्तप्रति र उहाँको दर्शनप्रति भनौँ न, अब दर्शनै भनौँ, अब सबैले चल्ती चलनमा छ, उहाँको मार्गदर्शन, उनीहरूको हिँडाउने बाटो मान्छे जातिलाई, त्यसमा म पुरो विश्वास भएको मान्छे हुँ। र अब आशा छ मैले जाने बुझे अनुसार चाहिँ यो एकदम ठिक बाटो छ, समय सापेक्ष पनि छ। यसबारेमा मैले लेखहरू पनि धेरैपल्ट लेखेको छु, भनेको पनि छु, समय सापेक्ष, किनभने जे चिज पनि समय सापेक्ष हुनुपर्छ। र अब हाम्रो यतिखेर जो गुरुहरूको विचार छ, जुन कुरा मान्छेले डोर्याउनु यतापट्टि पर्छ भनेर सोच्नु भएको छ, त्यो बाटो एकदमै समय सुहाउँदो छ र आजको समाजलाई सुहाउने समाज छ, तर त्यो डोर्याउने तरिका चाहिँ हाम्रो कमजोर छ। त्यस कारणले सबैले इँटा थपेर यसलाई चाहिँ बलियो बनाउनु पर्छ, सबैको बुद्धि विवेक लगाएर होइन, यसलाई चाहिँ डोर्याउनु पर्छ। र यो 21औँ अथवा 22औँ शताब्दीमा किराँत धर्मले संसारमा एउटा विश्व धर्मको रूपमा चाहिँ स्थापित होस् र सबैभन्दा उपयोगी धर्म होस् भन्ने मलाई चाहिँ लाग्छ। यसलाई म एकदमै सबैलाई अनुरोध गर्छु, यसमा चिन्तन मनन गर्नुहोस्, लाग्नुहोस् त म भन्दिनँ, चिन्तन मनन गर्नुहोस्। र कतिपय विवादित कुराहरू मैले सुनिरहेको छु, तर ठिक छ, विवाद गर्नु ठिकै छ, तर सही कुरामा विवाद गर्नु राम्रो हो, तर औचित्यहीन कुरामा विवाद गर्नु चाहिँ यो नराम्रो हो। नराम्रो नकारात्मक कुरा गर्नु चाहिँ यस्तो मार्गमा हिँड्ने मान्छेले राम्रो लाग्दैन। र दीपक बाँसकोटाजीले पनि इन्डाइरेक्ट रूपमा यो कुरा भन्नुभएको छ र उहाँले भनेको कुरा म 100% समर्थन गर्छु। र अस्ति बेनु प्रसादजीले भन्नुभयो धर्म पहिचानको कुरा आयो के, धर्म भनेर गुरु मान्नु अर्कै कुरा हो, पहिचानमा अर्कै कुरो हो। त्यस कारणले हिन्दू धर्म लेख्नेले पनि किराँत धर्म मान्नु सक्छ, त्यो अर्कै कुरो हो। तर अब त्यसमा पनि कुराहरू छ र पनि अब यतिखेर त मान्छेले के भनेको छ भने यो धर्मको अलिक विशालता हुँदै गइसकेपछि ओमकार परिवार भनेर पनि भन्छन्, र त्यो चाहिँ त्यो ठिक कुरा जस्तो मलाई लाग्दैन। हामी ओमकार परिवार होइनौँ, त्यस कारणले यसमा चाहिँ कन्फ्युज हुनु हुँदैन। र हामी त यही परै छौँ भनेर कतिले त ओमकार परिवार हिन्दू लेख्ने कुराहरू छ, जस्तै ओमकार परिवार भनेर किन कसैले लेख्छ, लेख्दैन नि, हिन्दू नै लेख्छ। त्यस कारणले आफ्नो धर्मको मलमा चाहिँ किराँत लेख्नुपर्छ। त्यो भनेको हाम्रो सभ्यता भनेको यो वैदिक कालमा हिन्दू जो सभ्यता भन्दा पनि यो त पुरानो सभ्यता हो नि। कहाँको हिन्दूसँग हामी हिन्दू हिजो अस्ति हिन्दू भन्दा हिजो अस्ति वैदिक भनेको धेरै पहिला, हिन्दू त त्यो अझै पछि हिजो 2-3 हजार वर्ष पहिलाको कुरा हो। वैदिक चाहिँ 5000 वर्ष पहिला, त्योभन्दा पनि पुरानो सभ्यता हो यो। त्यस कारणले किराँत सभ्यताको बारेमा चाहिँ अलिकति अनुसन्धान अरू अरू देशमा भइरहेको छ, चाइनामा भएको छ, इन्डियामा पनि यसको बारेमा भएको छ, तर यसलाई बाहिर निकालिएको छैन। तर पनि अब हामी चाहिँ यो किराँत धर्म किराँत सभ्यताको बारेमा चाहिँ चासो राख्नुपर्छ र यसमा नै हाम्रो सबै चिज छ भन्ने लाग्छ र जीवन यसैमा छ र यसलाई चाहिँ संसारभरिका मान्छेलाई यो किराँत सभ्यताको बारेमा, दर्शनको बारेमा परिचय गराउनु आवश्यकता छ। र महागुरु वर्तमान गुरुको जो प्रवचनहरू छ अथवा उपदेशहरू छ त्यसमा सबै परिपूर्ण छ जस्तो मलाई चाहिँ लाग्छ र मैले त पुरा अध्ययन गरेको छुइनँ र पनि उहाँहरूको सानोतिनो शब्दहरूमा नै ती सबै कुरा आएकोमा चाहिँ पाएको छु र त्यहीमा मैले विश्वास गरेर गुरुलाई चाहिँ मैले मानेको हुँ र मैले मान्छु र मेरो सन्तानले पनि मान्छ र यसैमा यो संसारको उद्धार हुन्छ भनेर पनि मलाई चाहिँ लाग्छ। र मेरो भन्नुपर्ने यति नै हो। धन्यवाद छ सुनिदिनु भएकोमा। म बोल्नु पनि अलिक हुँदैन, म धेरै कुरा छ अप्ठ्यारो मेरो, तर पनि अब नवीनजीले भन्नुभयो र मैले अब बोलेँ जस्तो तस्तो भए पनि अब गल्ती धेरै भयो होला, माफ दिनु होला। सबैलाई सेवा र छ। धन्यवाद।
धन्यवाद छ साम्पाङ सर। म अब अन्त्यमा पुगेँ। यहाँ हाम्रो फेसबुक पेजबाट हाम्रो लाइभ भइराखेको छ, अझै पनि लाइभमै छौँ हामी। त्यहाँ मैले हेरिरहँदाखेरि शुभकामनाका सन्देशहरू अनि सेवाहरूका सन्देशहरू मात्रै छन्, विशेष गरी त्यहाँ उत्तर दिनुपर्ने त्यस्तो देखिनँ।
ठिकै छ।
र अब यो भिडियो कन्फरेन्सिङभित्र जो जोडिनु भएको छ विभिन्न व्यक्तित्वहरू, उहाँहरूलाई केही कौतूहलता भए हाम्रो डिपी साम्पाङ सर, उहाँ महासचिवज्यू यहाँ अहिले पनि हुनुहुन्छ, तपाईँहरूको केही कौतूहलता भए कृपया राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ हात उठाउनु होला, राख्न सक्नुहुन्छ। चतुर सिंह राईजी,
सेवारो प्रमुख, सेवारो सञ्चालक, यो 2050 के अरे 57 सालतिर यो जुन अघि नै धार्मिक परिषदको कुरा आयो सर, यो हामीलाई त्यतिखेर सहभागी हुने मौका मिलेको थियो यो छलफलको विषयमा। यो अत्यन्तै राम्रो लागेको थियो। त्यो चाहिँ त्यो अहिले पनि कार्यान्वयन हामीले गर्न सकेनौँ, त्यस कारणले अत्यन्तै मृग तृष्णा जस्तै भएर बसेको छ हजुर। अब यो संस्थाको लागि जस्तो विश्व शान्ति तथा मानव एकताको कुरा चलिरहँदाखेरि जति पनि हाम्रो किराँत धर्म गुरु गुरुआमाज्यूहरू मार्फत जन्मेको संस्थाहरूलाई एकबद्धता गराउने यो जुन धार्मिक परिषदको कल्पना हजुरबाट भएको थियो, यो एउटा कार्यान्वयनको लागि मृग तृष्णा जस्तै भएर बसिरहेको थियो। आज यहाँ हजुरलाई देख्न पाउँदा खुसी लाग्यो। यहाँले जुन प्रस्तुत गर्नुभयो अझ खुसी लाग्यो। र अब जस्तो आर्थिक मितव्ययिताको कुरा, जस्तो उहाँ हाम्रो सञ्चालकज्यू, तपाईँ, मेहरमान साहबहरू हुनुहुन्थ्यो, जस्तो जिल्लामा के अरे गाउँमा उठेको रकम 100 रुपियाँ उठ्यो भने जिल्लामा यति प्रतिशत छुटाउने, राष्ट्रमा यति प्रतिशत छुटाउने, अनि केन्द्रमा यति प्रतिशत छुटाउने र केन्द्रले त्यो जिल्लाको रकम उठेको यति प्रतिशत जिल्लामा, राष्ट्रमा, गाउँमा अनि उपत्यकामा हुँदै तप्का वडासम्म छुटाउने जुन नीतिहरू त्यतिखेर धार्मिक परिषदमा आर्थिक नीतिहरू आएको थियो, यो अत्यन्तै चाहिँ सराहनीय थियो।
यो चाहिँ कुरा
उहाँकोमा हाम्रो चतुर सिंहजीकोमा नि इन्टरनेट अलिअलि प्रब्लम छ। जे होस् उहाँले राख्नु भएको उहाँको प्रश्न रहेनछ, उहाँले चाहिँ त्यो जुन कन्सेप्ट आएको थियो धार्मिक परिषदको बारेमा त्यो एकदम राम्रो थियो। त्यो चाहिँ मृग तृष्णा जस्तै, मृग तृष्णा हुन्छ नि, त्यहाँ पनि हो त्यस्तो रूपमै रहिरह्यो, हामी पर्खाइमा छौँ भन्ने खालको रहेछ।
तर यसमा मैले क्लियर गरौँ है,
हजुर
त्यो चाहिँ धार्मिक परिषदले राखेको होइन, त्यो किराँत धर्म साहित्य संस्थाले गरेको थियो। उहाँले कुरा अलिकति त्यहाँ दुविधा भयो। किराँत धर्म साहित्य उत्थान सङ्घको संस्थाले त्यो काम गरेको हो, परिषदले होइन। त्यो क्लियर उहाँले गर्नु पर्यो। तर त्यो इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ अब म त एउटा योजना बनाउने हो, अध्यक्ष इम्प्लिमेन्ट गर्ने हो, के भएको छ मलाई थाहा छैन। अब हामीले योजना बनाएको हो त्यो किराँत धर्म साहित्य उत्थान सङ्घले, तर त्यसलाई कार्यान्वयन गर्ने भनेको चाहिँ अफिसले हो, अध्यक्षले हो। त्यो के भयो के भयो मलाई थाहा छैन, कसै जानकारी पनि गराएको छैन। तर त्यो किराँत धर्म परिषदको चाहिँ होइन त्यो प्रोग्राम, त्यो क्लियर हुनुहोस्।
हजुरले त्यो संस्थागत एन्सर चाहिँ यस्तै नै हुन्छ। जे होस् हजुरले बनाउनु भएको कन्सेप्ट एकदम राम्रो थियो, त्यो चाहिँ हामीले मृग तृष्णाको रूपमा पर्खिराखेको छौँ, कहिले लागु हुन्छ होला भन्नुभयो होइन, त्यो राम्रो कुरा हो।
तर त राम्रो थियो, तर त्यो चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको हो। हाम्रो डकेन्द्र सिंह ठेकीमा आएपछि दोस्रो कार्यकालमा हामीले बनाएको थियो। तर तर परिषदको होइन त्यो प्रोग्राम, परिषदको अर्कै उद्देश्य छ।
अब अरू कोही हुनुहुन्छ? अनि अर्को चाहिँ उहाँले एकद्वार प्रणालीको कुराहरू गर्नुभएको थियो, त्यो पनि खुसीकै कुरा हो। उहाँहरूकै कार्यकालमा विशेष गरी हाम्रो साम्पाङ सर नै लाग्नुभयो, आर्थिक नीतिमा चाहिँ एकद्वार प्रणाली हुनुपर्छ भन्ने तरिकाको थियो। त्यो
त्यही त किराँत धर्म साहित्य उत्थान सङ्घको त्यो परिषदको होइन, त्यो किराँत धर्म साहित्य उत्थान सङ्घको कार्यक्रम हो।
सँगै हो, त्यो पनि हजुर हजुर। ल अब
तपाईँ हुँदा पनि त्यो लाउनु खोजेको नि, तपाईँ हुँदा पनि लाउनु खोजेको त्यो
हो, म आफै कार्यकारी निर्देशक थिएँ सङ्घको, किराँत धर्म साहित्य सङ्घको माङ्गेनाको कार्यकारी निर्देशक भएको थियो, तर त्यो कन्सेप्ट चाहिँ हाम्रो साम्पाङ सरकै थियो।
भयो, तर त्यो पनि इम्प्लिमेन्ट हुनु सकेन।
त्यो बारेमा त आज हामीले कुरा गरेनौँ किनभने समय निकै नै कम भइसकेको छ। त्यसले गर्दाखेरि म एकदम छोट्याउँदै जान्छु। हाम्रो जे होस् चतुरसिंह राईज्यूले राख्नुभएको कुराहरू करिब करिब बुझाबुझ भयो जस्तो लाग्छ मलाई। र अरू कोही हुनुहुन्छ?
ठिकै छ।
ग्यालेक्सी A71 छ, अब हजुर को को होला? छोटो छोटो राखिदिनु होला ल, मैले ल भन्नुहोस् त, के अरे
ए हुन्छ हुन्छ, सबैलाई सर, मैले चाहिँ फेसबुक लाइभबाट हेरिरहेको थिएँ। अनि अब मेरो दिपेन्द्र शेर्मा, दिपेन्द्र शेर्मा, दिपेन्द्र शेर्मा, काठमाडौँ अनामनगरदेखि।
नाम के पऱ्यो पहिला भन्नुहोस् त तपाईँको, कहाँबाट हो? हजुर, ए जितेन्द्र शेर्मा काठमाडौँबाट। ओके भन्नुहोस् त।
हजुर हजुर, प्रायः म फेसबुक लाइभदेखि हेरिरहेको हुन्थेँ। अनि अब पहिलाको पुरानो हाम्रो धेरै अब योगदान गर्नुभएको गुरुजीहरूसँग धेरै अब बिताउनु भएको अग्रज व्यक्तिहरूको कुरा सुनेर भावुक भएर एक दुईवटा कुरा राख्नु कि भनेर मैले जुममा अहिले जोइन भएँ। मेरो प्रश्न चाहिँ अब भन्दा त्यो सबै कुरा त आइसक्यो, अब त्यो हिन्दू धर्ममा पनि अब त्यो होम हाम्रोमा पनि अहिले चल्दै आएको त अब छ नि, त्यो सेवा सभाहरू आउँछ, सेवा गर्छ, जान्छ यताउता, खासै त्यो सत्सङ्ग अब उनीहरूले सत्सङ्ग भन्छ नि, हाम्रोमा अब त्यस्तो खासै अहिलेसम्म त्यस्तो प्र्याक्टिस भएको छैन। अनि मैले बुझ्नु खोजेको चाहिँ अब अरू अरू जस्तै बुद्धिस्टमा त अब धेरै योगको उयोहरू हुन्छ क्लासहरू, त्यो जस्तै हाम्रो मुन्धुमीमा चाहिँ त्यस्तो अहिलेसम्म प्र्याक्टिस भएको छैन। अब त्यही सेवा साहबहरू आउँछ, सेवा गरिदिन्छ, जान्छ, त्यतिमा त अब परिवर्तन ट्रान्सफर्मेसन भन्छ नि, रूपान्तरण, त्यो हुनको लागि त व्यक्ति आफै अभ्यास गर्नु पर्यो। त्यसको लागि हाम्रो मुन्धुममा के छ, त्यसको प्र्याक्टिस हाम्रो धर्म संस्थाहरूले के गरिरहेछ, अहिले गुरु हुँदै हामीले सिक्नुपर्ने के कसो, त्यो चाहिँ मैले धेरै बुझ्नु मन लागेर मैले त्यो जिज्ञासा राखेँ सर।
त्यो चाहिँ हजुरलाई म अब साम्पाङ सर भन्दा पनि मैले भन्न चाहन्छु, त्यस्तो अहिले खासै त्यस्तो भइसकेको छैन। यद्यपि केही मात्रामा चाहिँ माङ सेवा सभा अन्तर्गत अर्थात् भनौँ किराँत सामाजिक मुन्दुम निसाम हिम त्यसले केही मात्रामा गर्छ र त्यसको केही अनुगमन केही गर्ने क्रियाकलाप चाहिँ माङ सेवा सभाको एउटा पान्जुम्बो छ, त्यसले पनि केही हेर्छ। तर मेन चाहिँ सामाजिक मुन्दुम निसाम हिमबाट जे जति भएको छ त्यति मात्रै हो। तपाईँले जति चाहनु भएको छ त्यतिसम्म पुग्ने सायद अहिलेसम्म त्यो काम चाहिँ गरिराखेको छ जस्तो ठानेको छैन र त्यो म यहाँलाई आश्वस्त गराउन पनि चाहन्न, बुझ्नुभयो नि है। अनि
त्यसको लागि मैले बुझ्नुभयो त्यसको लागि केही हाम्रो भित्र त्यो भित्र त्यस्तो केही उयो भएको छ कि भविष्यको भावी योजनाहरू? अब अहिले
त्यो चाहिँ त्यसको लागि चाहिँ म एक दिन कुनै दिन एक दिन विशेष गरी सामाजिक मुन्दुम निसाम हिमको प्रमुखलाई यहाँ ल्याउने नै छु, नभए पनि माङ सेवा सभाको प्रमुखलाई यहाँ ल्याउने नै छु। त्यतिखेर तपाईँको यो प्रश्न ठ्याक्कै सान्दर्भिक हुन्छ। ल दिपेन्द्रजी।
त्यो पनि भयो, अनि त्यो पनि भयो। अब हाम्रोमा चाहिँ अब धर्ममा खड्किराखेको देख्छु नि, अब गुरुज्यूको खड्किराखेको देख्छु नि, अब गुरुज्यूको त अब प्रवचनमा जहिले ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, साधना गर्नुपर्छ, अब त्यो हुन्छ। तर हाम्रोमा अहिलेसम्म अब त्यो कसरी गर्ने त, त्यो वे देखाउने हुन्छ नि, त्यो नै खासै।
हो त्यही त भने त यो सबै तपाईँले एउटै त्यही रिलेटेड प्रश्नहरू सोध्नुभयो क्या। त्यो ठ्याक्कै रिलेटेड प्रश्नहरू चाहिँ त्यही दुईवटा मैले व्यक्तिको नाम भने नि, व्यक्ति भने नि, एउटा किराँत सामाजिक मुन्दुम निसाम हिम नत्र भने माङसेवा सभा पान्जुम्बो मुजोलुङ पान्जुम्बोको व्यक्तित्वहरू यहाँ आउनु नै हुनेछ। एक दिन हाम्रो यो कार्यक्रमको सेड्युल अनुसार उहाँ आउनुहुनेछ। त्यतिखेर यो प्रश्न तपाईँले नबिर्सिनुहोस् है, राखिराख्नुहोस्, ठ्याक्कै राख्नुहोस्। मैले भन्दा पनि तपाईँले राख्नु भने मजा होला है दिपेन्द्रजी।
हुन्छ हुन्छ, मैले फलो गरिरहेको हुन्छु, प्रायः फेसबुक लाइभमा हेरिरहेको हुन्छु।
यस आज जोडिनु
त्यसलाई चाहिँ परिभाषित गरेको छैन जस्तो मलाई लाग्छ, तर त्योसँग म टच छुइनँ। तर साधनाको बारेमा तपाईँले सोध्नु भएको चाहिँ साधना भनेको संसारमा दुई तिन खाले हुँदैन, एउटै हो मान्छेले गर्ने। त्यसबाट हामीलाई फाइदा हुन्छ। बुद्धले गरे पनि त्यही नै हो, हाम्रो यो हिन्दूमा गर्ने पनि त्यही नै हो, अथवा जसले चाइनामा गरे पनि त्यही नै हो। मार्सल आर्ट भन्छ, त्यही कारणले साधना जसले जुन गर्दा पनि हुन्छ। तर हाम्रो धर्मले चाहिँ त्यो साधनाको बारेमा गुरुले गर्नुभएको भन्ने मैले सुनेको छु, तर अरूले गराएको मैले सुनेको छुइनँ।
तर आफ्नो स्वास्थ्यको लागि, आफ्नो फाइदाको लागि जसले गरेको भए पनि त्यो गर्दा हुन्छ। यो धर्मले गराउने होइन, त्यो जसले गर्दा पनि हुन्छ।
मैले बुझ्नु खोजेको चाहिँ मेन स्ट्यान्डर्ड हुन्छ नि, अब स्ट्यान्डर्ड जस्तै अब बुद्धिस्टहरूको जस्तै उनीहरूले मेन फलो गर्ने अब त्यो विपासना
जसको अब यसको कुरा पनि मैले भनौँ तपाईँलाई, एउटा अघि नै मैले भनिसकेँ कि संस्था संस्था जस्तो हुनु पर्यो।
विपासना भयो, जस्तो अब हिन्दूहरूले। हजुर,
गुरुको मुख्नु भएन मात्रै संस्था नै हाम्रो त राम्रो स्थापित भएको छैन। संस्थाले के गर्नुपर्छ, त्यो जुन संस्था छ त्यसले उसलाई थाहा छैन के गर्नुपर्ने मैले भन्ने, अन्त त्यसले त्यो कुरा गर्ने त टाढोको कुरा छ। हाम्रो त संस्था राम्रो संस्था नै स्थापना भएको छैन, धार्मिक संस्था। त्यो धार्मिक संस्थाले मैले के गर्नुपर्ने, कुन कुन काम गर्नुपर्ने भने उसलाई थाहा हुनु पर्यो नि त। उसलाई नै थाहा छैन नि त, हामीलाई के सिकाउँछ भन्नुहोस् त तपाईँ।
मैले मेन आज म
त्यो कुरा भएको छैन। त्यसै कारणले अघि मैले भनेको धार्मिक परिषदहरू भयो भने, अलिक विश्वस्तरीय रूपमा भयो भने चाहिँ सबै कुराहरू आउँछ। त्यो तपाईँले भनेको कुरा ठिकै, स्तर भन्ने कुरा त गरेपछि त्यो पछिको कुरा हो, गर्ने नै हामीले थाहा छैन, के गर्ने भन्ने थाहा छैन। सुनेको भरमा हामीले गर्छौँ। अब तपाईँले अरू ठाउँमा हेर्नुभयो, सुन्नुभयो, त्यो कुरा भन्नुभयो। अब हाम्रो संस्थाले त त्यो कुरा कल्पनै गरेको छैन। गुरुलाई चाहिँ थाहा छ, गुरुलाई थाहा छ र गुरु यो कुराको बारेमा सोध्ने संस्था हुनु पर्यो नि। गुरु तपाईँले तपस्या गर्नुभयो यतिसम्म, त्यसमा चाहिँ के हो, त्यसलाई चाहिँ हामी चाहिँ मानव समाजमा लान सकिन्छ भनेर कसले सोधेको छ? माङ्गेनाले सोधेको छ, हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घले सोधेको छ। अब म त महासचिव भए पनि म त सेकेन्ड थर्ड पाँचौँ छैटौँ तहको मान्छे हो। अब अध्यक्षले त्यो कुरा सोध्नु पर्यो, त्यसपछि उहाँले ल्याउनु पर्यो, भन्नु पर्यो, त्यो संस्थागत गर्नु पर्यो नि कुराहरू त। स्तर संस्थागत गरेपछि बल्ल त्यसको बारेमा हुन्छ। अब त्यसै मौखिक रूपमा गरेको कुरा त केही हुँदैन। त्यो तपाईँले कुरा ठिक जायज कुरा हो, तर पनि साधना बनेको कुरा चाहिँ संसारको एउटै हुन्छ, तर आफ्नो आफ्नो तरिकाले त्यसलाई केटेगोराइज गर्नुपर्छ, त्यसको लेभल दिनुपर्छ। त्यही हो मैले भनेको। त हाम्रोमा त्यस्तो स्थापित छ जस्तो लाग्दैन। गुरुले चाहिँ त्यही साधनाबाट नै सिद्धि प्राप्त गर्नुभएको, मलाई त भन्नुभएको होइन, मैले सुनेको त यो महागुरुले पनि वर्तमान गुरुले पनि आफ्नो साधनाबाटै सिद्धि प्राप्त गर्नुभएको।
मलाई हजुर, यसलाई साम्पाङ सर, यसलाई हामी यतिमै रोकौँ, यसलाई हामी यतिमै रोकौँ होला। मैले हाम्रो दिपेन्द्रलाई अघि भनिसकेँ, उहाँ पक्कै उहाँ राम्रो जिज्ञासा, त्यही भएर उहाँको जिज्ञासा केही मात्रामा भए पनि त्यो दुईटा संस्थाले समेट्छ कि भनेर मैले छोडिदिएको छु कि हामीले नबोलेको मात्रै हो।
ठिकै छ, ठिकै छ। र पनि भाइको जिज्ञासा नि त राम्रो जिज्ञासा हो नि त। तर गर्नु जसको भए पनि साधना गर्नु, तपाईँको स्वास्थ्य राम्रो हुन्छ, अरूको राम्रो हुन्छ, साधना भनेको गर्नुपर्छ।
त्यही त
हिन्दूको नबन्नुहोस्, साधना भनेको मानव जातिको हो, हिन्दूको नबन्नुहोस्, बुद्धिस्टको नबन्नुहोस्, कसैको नबन्नुहोस्, गर्नुहोस्, त्यो मानव जातिको फाइदा हुन्छ।
हो, ठिक हो। त्यो साधना र
हुन्छ, मैले
नै खोज्नुपर्ने।
धर्म फरक फरक कुरा हुन्। त्यो त पहिला अब यहाँ होइन, हाम्रो दिपेन्द्रजीले त्यो बुझ्नु नै भएको छ जस्तो लाग्छ।
हुन्छ मैले
त्यो साधना र धर्म फरक फरक कुरा हुन् होइन। तर जे भए पनि तपाईँले राख्नु भएको प्रश्न चाहिँ अघि मैले भने नि, सम्बन्धित दुईटा संस्थासँग बा कुनै छ कि योजना पो छ कि, त्यो त अब हामीलाई थाहा भएन होइन।
मेरो मेन उद्देश्य पनि अब
त्यसले बा छ कि भनेको नि मैले, त्यही भएर यो प्रश्न राखिराख्नुहोस्, नबिर्सिनुहोस्, त्यतिखेर राखौँ।
हुन्छ
यद्यपि तपाईँले बुझ्नुपर्ने के हो भने साधना र धर्म फरक फरक कुरा हुन्। साधना होइन
मैले बुझ्नु खोजेको पनि त्यही, अब हिन्दुइजममा विपासना जस्तो अब
होइन होइन, त्यो बुझ्यौँ, प्रत्येकको आफ्नो नाम हुन्छ।
त्यो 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 जस्तै अब हाम्रो पनि अब धर्मको सर्वोच्च संस्थाहरूको केही त्यस्तो योजना छ कि अहिलेसम्म त्यस्तो छलफल भएको छ कि छैन, त्यही बुझ्नलाई मात्र मैले जिज्ञासा राखेको छ।
हो, त्यही भएर मैले हजुरलाई भने नि, दुईटा संस्थाको आउँदाखेरि दुईटा हुन्छ नि, मैले अघि भने नि त्यो दुईटा संस्थासँग रिलेटेड ठ्याक्कै हुन्छ। अनि त्यतिखेर मैले सुरुमै भने जस्तो लाग्छ तपाईँलाई, त्यो दुईटा संस्था आउँदाखेरि यो प्रश्न तपाईँले साँचेर राखिराख्नुहोस्, त्यतिखेर भन्नुहोस् ल। जस जोडिनु भयो तपाईँलाई धन्यवाद। कि असार 1 गते जुन हामीले एउटा माङचोलुङ भनेर एउटा शुभारम्भ श्रृङ्खला, ए त्योभन्दा अगाडि आजको यो कार्यक्रम हामीले सेटिङ गर्दै गर्दा निकै अगाडि नै हामीले कुराकानी साम्पाङ सरसँग, डिपी साम्पाङ, म त जहिले डिपी साम्पाङ सर भन्छु, यद्यपि हाम्रो पारिवारिक रिलेसन अर्कै छ। हामी संस्थामा चाहिँ उहाँ महासचिव, म सचिव धेरै समय गऱ्यौँ, अहिले चाहिँ म फेरि उपाध्यक्ष भएको छु होइन। यद्यपि उहाँसँग निकै अगाडि नै यो कार्यक्रम सेटिङको लागि उहाँ बोल्न चाहनु भएको थिएन, उहाँ आउँदिनँ, म के मैले मेरो बोल्नु नै के छ र भन्ने खालको कुरा हो। उहाँको अघि पनि सुनिहाल्नु भने उहाँ त्यति सार्वजनिक हुन चाहनुहुन्न, तथापि उहाँलाई सम्मान भन्ने कुराहरू त्यस्तो कुराहरू चाहिँ होइन मलाई दिनु पर्दैन, म त्यस्तो लायक छैन भन्ने टाइपको उहाँको एकदम त्यो खालको मात्रै कुराहरू हुन्छ। अघि पनि यहाँले अलिअलि त बुझिहाल्नु भयो होला। अब यही प्रसङ्गमा कुरा हुँदै गर्दाखेरि निकै झन्डै हप्ता दिन अगाडि मात्रै, हप्ता भनौँ एक हप्ता पछाडिको लागि आज सेटिङ भएको उहाँको टाइमिङ भन्नाले, नत्र भने म आजको भोलि सेट गर्छु के, तर उहाँसँग त्यो एक हप्ता अगाडि सेटिङ गर्दा पनि कुराकानी के भने मैले बल्ल बल्ल फकाउँदा फकाउँदा अघि पनि उहाँले भन्नुभयो, पछि मैले बिहाइन्ड the सिन्समा मैले यो भन्थेँ होला, तर आजै भन्नुपर्ने भयो उहाँ हुँदाखेरि नै कि उहाँलाई फकाउँदा फकाउँदा बल्ल मान्नुभयो। र उहाँले के भन्नुभयो भने ठिकै छ नि त नवीनजी, तपाईँले साह्रै भन्नुभयो, म आउँछु नि त, तर कुन दिन गरौँ भने मेरो जन्मदिन पर्छ के अरे 6 गते, असार 6 गते, त्यही दिन गरौँ न त भन्नुभयो। आज उहाँको जन्मदिन रहेछ, उहाँको जन्मदिनको अवसरमा हामी सबैले विश्वभरका सबै किराँत धर्मावलम्बी शुभचिन्तकहरूको तर्फबाट विस गरौँ है। ल हजुरलाई साम्पाङ सर, डिपी साम्पाङ सर, हजुरको जन्मदिनको अवसरमा तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना हाम्रो सम्पूर्ण किराँत धर्मावलम्बीहरूको तर्फबाट, शुभचिन्तकहरूको तर्फबाट यो भर्चुअली कनेक्टिङ किराँत एउटा के भने आवाज हो, त्यसको तर्फबाट हजुरलाई गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। आजबाट म 75 वर्षमा पुगेँ हौ। आजबाट म 75 वर्षमा पुगेँ।
हजुर
आजबाट म डायमन्ड जुबिली के डायमन्ड होइन के हो, डायमन्ड जुबिलीमा पुगेँ म त। 75 वर्ष लागेँ।
हजुर, अब मैले ठ्याक्कै के साल पनि भनिदिउँ सर, 2001 साल
होइन 3 साल, ठ्याक्कै 3 साल हो।
2003 सालको असार 6 गते।
75मा लागेँ म।
हजुर ल हजुर, मैले हजुरको भन्दै थिएँ, हजुरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
75 वर्षमा लागेँ आज।
हजुरले सोचेका हरेक सोचहरू पुरा हुन सकोस्, मागले पुरा गर्न सकोस्, तपाईँले राख्नुभएका सोचहरू किराँत धर्मले ढिलो चाँडो पुरा गरोस्।
धन्यवाद, धन्यवाद। तपाईँलाई सधैँ मेरो शुभकामना हुन्छ नि।
विशेष गरी त्यो किराँत धार्मिक परिषदका कुराहरू, किराँत रिसर्च सेन्टरका कुराहरू लगायत धेरै कुराहरू छन्। जस्तै हामी कार्यक्रम गर्दा ताली बजाउँछौँ, ताली बजाउनु हुँदैन, सेवारो पो गर्नुपर्छ त धार्मिक कार्यक्रममा भन्नुहुन्थ्यो। त्यो कार्यक्रम त्यति लागू त भएन, तथापि यो एक दिन पक्कै लागू हुन्छ मलाई लाग्छ। हामी यसो ताली बजाउने गर्छौँ त्यो त। अनि अर्को कुरो अधिवेशनलाई हामीले सम्मेलनमा ल्यायौँ। पहिला पहिला अधिवेशन अधिवेशन भन्थ्यौँ, सबैले अलि धेरै राजनीति बुझेर होला सायद त्यो, अनि पछि सम्मेलनमा आयौँ। अहिले त सम्मेलन बिस्तारै त्यो हुँदैछ। अनि हरेक नामहरू किराँतीकरण अथवा भनौँ मुन्दुमसँग रिलेटेड हुनुपर्छ भनेर भन्नुहुन्थ्यो, त्यही भएर अहिले धेरै नै मुन्दुमसँग रिलेटेड हुँदैछ। अहिले सामाजिक मुन्दुम निसामी भनिन्छ। अहिले हिजोसम्म खालि वेद वेद भन्थ्यो, अहिले मुन्दुम भन्छन्, सामाजिक मुन्दुम भन्न थाले होइन। हिजोसम्म खालि जो पनि गुरु भन्थ्यो, अहिले सेवा साबा सेवा सामा भन्न थाले। अब यस्तो कुराहरू बिस्तारै यो विकसित हुँदैछ। हजुरले राख्नुभएको यो भनौँ कन्सेप्ट सदैव जीवन्त रहन्छ मैले ठानेको छु। यो अर्थमा हजुरलाई आज जन्मदिनको अवसरमा यो कुरा सुनाउन पायौँ, तपाईँको कुरा आज विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई सुनाउन पायौँ। हामी पनि आभारी भएको छौँ। तपाईँले धन्यवाद नदिए पनि म आफैलाई धन्यवाद दिन चाहन्छु र हजुरलाई शुभकामना दिँदै, यो जन्मदिनको शुभकामना दिँदै अब म हजुर के भयो, म नित्य कर्मतर्फ लाग्छु।
अघि भनिसक्नु पनि धन्यवाद।
हाम्रो नित्य कर्म छ। असार 1 गते हामीले माङचोलुङको एउटा शुभारम्भ अङ्क निकाल्यौँ। माङचोलुङ भनेको चाहिँ सिन्चै फक्ताङलुङको त्यो फेदीमा जहाँ चाहिँ गुरु आश्रम बनिँदैछ, अहिले निर्माण बनिँदैछ, त्यो ठाउँमा निर्माणको लागि चाहिँ निर्माणको लागि त्यहाँको संस्था सिन्चै फक्ताङलुङ सेवा ताक्तेन कमराङ पान्जुम्बो भन्ने संस्थाले गरिराखेको छ। त्यसको लागि चाहिँ सहजकर्ता उहाँसँग बकैदा कसै कसैलाई लाग्न सक्छ, ए यिनीहरू त्यत्तिकै गरेको हो यिनीहरूले भनेर केटाकेटी खेले जस्तो पनि ठान्नेहरू पनि छन्, मैले सुनेको छु। उहाँहरूलाई पनि यो मेरो आवाज पुगोस् कि उहाँसँग बकाइदा हाम्रो सहमति सम्झौता बकाइदा के अरे माइन्युटिङ भएर यो कार्यक्रम अगाडि बढेको छ। र हामीले चाहिँ यो आर्थिक, विशेष गरी आर्थिक परिपाटोलाई अगाडि बढाउने क्रममा र हिजो जस्तो अवस्थाहरू फेरि पनि नहोस् होइन भनेर एक द्वार प्रणाली एउटै ढोकाबाट जाने आर्थिक कुराहरू चाहिँ र भोलि गएर हामीले त्यो खोजी नीति गर्दा पनि सबैलाई देखाउन सकौँ भन्ने अर्थमा पनि हो। र त्यो अर्थमा हामीले हङकङको ब्याङ्क जुन चाहिँ युकेमा खाता खोलेको छौँ, भर्चुअली कनेक्टिङ किराँतको खाता, त्यो खाता नम्बर, अनि नेपालमा चाहिँ संस्था दर्ता नभइकन नभइन्जेलसम्म चाहिँ त्यो संस्थाको नाममा खाता सञ्चालन नहुने हुँदा र अर्को कुरा भर्चुअली कनेक्टिङ किराँतलाई हामी संस्थाको रूपमा कहिले पनि दर्ता गर्ने सोचमा छैनौँ। त्यो एकदम क्लियरली सुनिराखेको हुन्छ। कोही कोही त्यो एकदम डराउनु भएको छ, यो संस्था पो भएर भोलि अर्को खतरा हुन्छ कि भनेर भन्नुभएको छ। म आज यो लाइभबाट भन्न चाहन्छु, यो संस्था हुने छैन। तर एक दिन के चाहिँ हुन्छ भने अघि हाम्रो साम्पाङ सरले भन्नुभयो जस्तै किराँत रिसर्च सेन्टरको रूपमा यो डेभलप भन्छ। यो चाहिँ यसको अपग्रेड चाहिँ त्यो तरिकाले हामी गर्छौँ।
यो पनि अहिले मैले एकदमै खुलस्त साथ यहाँहरूलाई भने, यो हामीले हुन त भन्दै आइरहेछौँ। त्यही सिलसिलामा हामीले किराँत डिजिटल लाइब्रेरी त हामीले सार्वजनिकै गरिसकेका छौँ। गत माघदेखि डिजिटल लाइब्रेरीको रूपमा हामीले आइसकेका छौँ। कुनै एक दिन हामी किराँत रिसर्च सेन्टरको रूपमा हामी उदाउनेछौँ। त्यहाँ साम्पाङ सरको उहाँको सपना हामी साकार पार्नेछौँ। म सदैव उहाँलाई भन्थेँ, म सधैँ उहाँसँग सँगै हिँड्ने व्यक्ति हो। त्यसले गर्दाखेरि त्यो धेरै कन्सेप्टहरूमध्ये त्यो एउटा कन्सेप्टलाई हामी त्यो दिन उजागर गर्नेछौँ र उहाँले अघि राख्नुभएका रिसर्चका कुराहरूलाई, अध्ययन अन्वेषणका कुराहरूलाई हामी त्यो लगातार रूपमा लानेछौँ। हुन त अहिले पनि हामीले सुरु गरिसकेका छौँ। त्यही क्रममा हामीले किराँत धर्मगुरुज्यूको धर्मोपदेशलाई 13औं भागसम्म 12औं भागसम्म हामीले प्रकाशित गरिसकेका छौँ। किनभने अघि उहाँले भन्नुभयो नि, गुरु वर्तमान गुरु महागुरुका धर्मोपदेशहरू, उहाँका के अरे माङबाणीहरू, देवबाणीहरू चाहिँ आफैमा दर्शन हुन्। त्यो अर्थमा त्यो सबै चाहिँ प्रकाशन गर्नुपर्छ, सबै भोलिको लागि पनि हामीले दस्तावेजीकरण गर्नुपर्छ भन्ने अर्थमा नेपालीमा मात्रै होइन, हामीले त्यसलाई किराँती र अङ्ग्रेजीमा त्यसलाई ट्रान्सलेट गरेका छौँ र त्यसलाई अडियो बुक समेत बनाएका छौँ, सुन्ने किताब समेत बनाएका छौँ। किनभने जमाना अहिले सुन्ने किताबको पनि आयो होइन। त्यसले गर्दा यो सुन्ने किताबको रूपमा चाहिँ ब्रिटिस इङ्ग्लिसमा मात्रै नभएर अझै अमेरिकन इङ्ग्लिसमा पनि एउटा त्यसलाई अडियो भर्सन दिने भन्ने सवालमा हामीले त्यो पनि तयार पारेका छौँ, भिडियो बनाएका छौँ। त्यसरी हामीले त्यो हाम्रो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। हाम्रो यो निरन्तर यो कार्यक्रम, यो बसी बिहालो कार्यक्रम त यो लकडाउनले गर्दा अचानक उब्जिएको एउटा कार्यक्रम मात्रै हो। यो हाम्रो खास त्यो हाम्रो कार्यक्रमको सेड्युल अनुसारको यो कार्यक्रम होइन, तथापि यो कार्यक्रम चाहिँ आवश्यक रहेछ भन्ने कुरो अहिले देखिएको छ होइन। यो अर्थमा यहाँहरूलाई केही कुराहरू जानकारी गराएँ। म खासमा हाम्रो नित्य कर्मतर्फ गइराखेको थिएँ। नित्य कर्मका केही कुराहरूले गर्दाखेरि, केही व्यक्तिहरूले उठाएका प्रसङ्गले गर्दाखेरि मैले भने, किनभने यो यसरी पैसा उठाउँदो रहेछ भर्चुअली कनेक्टी किराँतले, तिनीहरू के आधिकारिक हो तिनीहरू त्यो भन्ने अथवा केन्द्रीय संस्थाबाट तिनीहरूलाई के मान्यता छ भन्ने के के यस्तै के के कुरा उठ्दो रहेछ। उहाँहरू कोही कोही डकुमेन्टै मात्र खोज्नेहरू पनि होलान्, उहाँहरूले डकुमेन्ट खोजिरहनुहुन्छ। हामी चाहिँ माङचोलुङमा त्यो आश्रम बनाउनुतिर लागेका छौँ। हामी त्यो आश्रम चाँडै नै असोजको मध्यसम्ममा बनाइसक्छौँ र कार्तिकको पहिलो हप्ता गुरुलाई माङसवार गराएर त्यो हप्ता दिनसम्म गुरुगुरुमा बस्नुहुन्छ र सारा विश्वभरिका मानव जगतको लागि सेवा गर्नुहुन्छ। त्यो एउटा ठाउँ बनाउनुको लागि हामी गर्व गरौँ र त्यही अर्थमा हामीले असार 1 गतेदेखि सुरु गर्ने क्रममा चाहिँ केही रकमहरू उठाएको हिजोदेखिका बाँकी आज भन्न चाहन्छु। म त्यसको लागि स्क्रिन सेयर गर्छु है त, एकछिन धैर्य गर्नुहोस् है। ल, यो पक्कै पनि देखियो होला। यहाँ माथि यहाँहरूले देख्नुभयो माङचोलुङ सिन्चै फक्ताङलुङमा गुरु आश्रम निर्माण सहयोगीहरूको नामावली, निर्माण गर्ने संस्था सिन्चै फक्ताङलुङ सेवा ताक्तेन कमराङ पान्जुम्बो, सहजकर्ता भर्चुअली कनेक्टिङ किराँत। र हामीले असार 1 गतेदेखि थाल्यौँ। असार 1 गते हामीले 95,316 रुपियाँ उठायौँ। असार 2 गते 4,54,698 रुपियाँ उठायौँ। असार 3 गते 1,26,906 रुपियाँ उठायौँ। असार 4 गते 1,00,297 रुपियाँ उठायौँ। असार 5 गते 4,04,053 रुपियाँ र असार 6 गते 18,200। अब यही क्रममा चाहिँ हिजो अलिकति छुटेको म भन्न चाहन्छु। हिजो एकजना यो 50 नम्बरको पुनित मानन्धर बुद्धनगर जनएकता मार्ग काठमाडौँबाट उहाँको नाम हिजो छुटेको थियो, उहाँको 5005। र त्यसपछिको बाँकी चाहिँ यहाँदेखि तल हो। आङबुवाङ अनिल लाजेसा हङकङबाट 5500, नेयोङ सुमिरा आङबुहाङ हङकङबाट 5500, अमिरा आङबुहाङ हङकङबाट 5500, पेली आङबुहाङ हङकङबाट 5500। त्यसै गरी तेजबहादुर मेन्याङबो र उहाँको मिसे श्रीमती मिना थेबे बेलायतबाट 10,000 र सीता थेबे बेलायतबाट 8,200 गरी आजको मितिमा चाहिँ 18,200 उठेको छ। त्यसो गर्दाखेरि जम्मा जम्मी रकम 11,99,470 रुपियाँ हाम्रो उठ्ने भएको छ। र हाम्रो यो टार्गेट भनेको, हाम्रो लक्ष्य भनेको चाहिँ 70 लाख हो। यहाँहरूले सुन्नुभएको छ, 70 लाखको लक्ष्यमा हामी यो 6 दिनमा चाहिँ 6 दिनमा हामीले जति उठायौँ 11,99,470 उठायौँ भने अब हामी लक्ष्यको नजिक नजिक जाँदैछौँ, अर्थात् भनौँ अब 58 लाख उठ्दाखेरि हामी लक्ष्यमा पुग्नेछौँ। अब जुन तरिकाले अघिल्लो बढिराखेको छ त्यो तरिकाले बढ्ने हो भने अब धेरै दिन नलाग्ने रहेछ। मैले यो चाहिँ यो प्रत्येक दिन हाम्रो एकदम लाइभ हुन्छ, हामी एकदम खुल्ला किताब जहिले भन्छौँ नि, हामी खुल्ला रूपमा यो देखाउँदै जान्छौँ, खुल्ला किताब हो यो देखाउँदै जान्छौँ, कसैलाई चित्त नबुझ्न सक्छ फाल्टै कुरा हो। र हामीले यसलाई चाहिँ लाइभ देखाउनेको साथै यसको चाहिँ हामीले यो कार्यक्रमको चाहिँ ठाउँ टाइम टाइममा फलोअप भन्छ नि, के हुँदैछ, त्यहाँ कति निर्माण भयो, कस्तो हुँदैछ भन्ने कुरा पनि हामीले यहाँहरूलाई देखाउँदै जान्छौँ र सम्बन्धित व्यक्तिहरूलाई पनि ल्याउँछौँ र उहाँहरूसँग कुरा पनि गर्छौँ। र अन्त्यमा हामी त्यसको समापन कार्यक्रममा मैले जहिले भन्ने गर्छु, सकभर हामी लाइभ गर्नेछौँ त्यहाँबाट, नभए पनि हामी त्यो पूर्ण भिडियो यहाँसम्म गर्नेछौँ र त्यो समयसम्मको सम्पूर्ण भिडियोहरू हामीले टुक्रा टुक्री भिडियोलाई जोडेर पनि हामीले त्यो देखाउनेछौँ। त्यसको साथै यहाँलाई यो जानकारी गराउँ कि त्यो निर्माणकर्ताहरूको भनाइअनुसार उहाँहरूले अस्ति नै घोषणा त गर्नुभयो, 5000 रुपैयाँभन्दा माथि दिनेहरूको नाम चाहिँ त्यहाँनिर को शिलालेखमा भनिएको छ, तर ताम्रापत्र हामीले राख्ने प्लानिङ गरेका छौँ, त्यसमा उल्लेख हुनेछ सबैको नामावली। त्यो नामावली चाहिँ मैले अहिले जुन लाइभमा देखाएँ त्यही अनुसार नेपालीमा हुनेछ, त्यही भएर त्यो हामीले लाइभमा देखाउँदै देखाउँदै जान्छौँ। कसैलाई भनौँ त्यहाँनिर केही परिवर्तन गर्नुपर्ने भएमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर अब मैले यो बोल्दा बोल्दै एकजनाले भन्नुभएको छ, निङ्वाहाङमा यस भवन निर्माणको लागि सहयोग गर्न म तयार छु, तर खै कता हो कता लागिराखेको छ सेवारो भन्नुभएको छ। निङ्वाहाङमाजी, तपाईँले हाम्रो असार 1 गतेको अङ्क, असार 1 गतेको अङ्क हेर्न सक्नुहुनेछ। असार 1 गतेको यही बसी बिहालको अङ्क हेर्न सक्नुहुन्छ, नभए नि म भरे तपाईँलाई यो हाम्रो कार्यक्रम सकेपछि म मेसेज गर्नेछु। यति भन्दै यो हाम्रो फेसबुक पेजबाट, कनेक्ट किराँतको फेसबुक पेजबाट हामीलाई लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनुभएका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू अनि यस भर्चुअली भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विभिन्न देशका व्यक्तित्वहरू, साथै आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने, अत्यन्त व्यस्त समयको बावजुद पनि आउनुहुने, होइन, शारीरिक अस्वस्थताका कारण भनौँ भए पनि उहाँ चाहिँ यति लामो समयसम्म बसिदिनु भयो। बिचबिचमा इन्टरनेटले डिस्टर्ब गरे तैपनि उहाँले त्यसलाई धैर्य धारण गरेर उहाँ जोडिदिइराख्नु भयो र आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। उहाँ डिपी साम्पाङज्यूलाई, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका महासचिव डिपी साम्पाङज्यूलाई यस भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको यस कार्यप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु।